It's called भन्यो भने, okay, the response of body to pollens oh hyper sensitive.
Hypersensitive.
Hyper sensitive तपाईँ इम्युनोलोजीमा पनि हामी छलफल गर्छौँ। ACID acid, type 1, type 2, type 1, 2, 3, type 4 है त। एकदमै इम्पोर्टेन्ट छ। तपाईँले यति जान्नुहोस् कि हो, एलर्जी भन्यो भने कुन हो? Type 1, 2, 3, 4?
One.
A भनेको एलर्जी भन्यो है। आइजिई मिडिएटेड बिस्तारै इम्युनोलोजीमा आउँछ। आइजिई मिडिएटेड पनि कुन हो?
Type
1। Allergy आयो क्या, यहाँ पनि ई आइरहेछ नि त, होइन? हो, वाइ हुन्छ स्पेलिङमा त भनौँ ल, भन्दा चाहिँ एलर्जी भनौँ न, होइन? हो, कहिले काहीँ यसो हल्ला गरेर नि पाइयो है। हाइपर सेन्सिटिभिटी ल। अब यस्तो आयो भने चाहिँ आइहाल्यो म ओ एसिआइडी ए वा टाइप 1 भनेको एलर्जिक, सी टाइप 2 भनेको साइटोटोक्सिक, टाइप 3 भनेको immune complex deposition, type 4 भनेको डिलेड है त। यो ख्याल गर्नुपर्छ। बी स्टिङ, ल्याटेक्स, यो ख्याल गर्नु ल। अनि सर्टेन मेडिकेसन, पेनिसिलिन। अब कहिले काहीँ आउँछ नि, ड्रग रियाक्सनलाई चाहिँ के भन्नुहुन्छ त भनेर तपाईँ एनाफाइलासिस भन्छ नि, हो, एनाफाइलेटिक रियाक्सनहरू हुन्छ नि, हो, यो पनि एनाफाइलेटिक पनि के हो त भन्दा टाइप 1 हो भन्नुपर्छ ल। यसले चाहिँ लाइसिस, सेललाई लाइसिस गरिदियो हो भनेपछि आरबिसीलाई लाइसिस गराइदियो भनेपछि ट्रान्सफ्युजन रियाक्सनमा नि आरबिसी लाइसिस हुन्छ नि, हो, यस्तोलाई पनि के भन्यो त? हो, के भन्यो थाहा छ भन्नुहुन्छ भने सर अहिले त थाहा पाएँ नि त मैले के भन्यो भने। ओके ल, हो, यसले चाहिँ के भन्यो? हो, आइजिई मिडिएटेड भनेको क्विक होइन, साइटोटक्सिक लाइसिस गराइदिने है त। इम्युन मिडिएटेड चाहिँ हाइपर सेन्सिटिभिटी, न्युमोसाइटिस अनि एसएलई, अटो इम्युन डिजिजहरू चाहिँ मोस्टली के रहेछ भन्यो भने नि, हो, अटो इम्युन डिजिजलाई चाहिँ मोस्टली चाहिँ हो टाइप 3मा पऱ्यो। टाइप 4 भनेको चाहिँ डिलेड हो, एकदम important, type 4 is delayed ल। ओके, अब हामीले यही कुरा नर्मल सेल इन्जुरी गरौँ। यदि सेललाई चाहिँ तनाव भयो, स्ट्रेस भयो भने एडप्ट गर्न खोज्छ। सो एडप्सन गर्ने तरिका, एडप्टेसन गर्ने हाइपरसेन्सिटिभिटी, हाइपरप्लेजिया, एट्रोपी, मेटाप्लेजिया हुन्छ। म यही कुरा अब तपाईँहरूलाई सोध्दै जान्छु। टाइप्स अफ सेल इन्जुरी हामीले भन्यौँ कि ओके हो। अनि यदि सेल इन्जुरीमा चाहिँ अझ इन्जुरियस स्टिमुलस भयो भने चाहिँ यो सेल इन्जुर्ड, घाइते हुँदो रहेछ। सो यसमा चाहिँ दुई थरी हुन्छ, एउटा रिभर्सिबल सेल इन्जुरी हुँदो रहेछ, अर्को चाहिँ इरिभर्सिबल सेल इन्जुरी हुँदो रहेछ। सो रिभर्सिबल र इरिभर्सिबल सेल इन्जुरीमा चाहिँ ओके, यो ख्याल गर्नु ल, रिभर्सिबल र इरिभर्सिबल सेल इन्जुरीमा अब रिभर्सिबल भने चाहिँ फेरि फिर्ता आउँछ, ब्याक टु पुरानो जस्तै हुन्छ। So if the say injury is more stimulus, the cell will go on progressive injury and leads to cell death. There are two types of cell death. Cell death by any injurious agent is called, यो इन्जुरियस एजेन्ट है, इन्जुरीको कारणले सेल घाइते भयो, यसलाई के भन्यो त? We call it necrosis. And if the cell die due to lysosomal enzyme, हो, सेलमा यस्तो ब्याग हुन्छ, यसको ब्यागको नाम के हो? सुसाइडल ब्याग हो। यो सुसाइडल ब्यागले चाहिँ के गर्छ त? हो, लाइसोजोमल इन्जाइम, ओके हो। अनि यसलाई चाहिँ के भन्यो? के होइन त? यसलाई भन्यो लाइसोजोमल इन्जाइम, भेरी गुड है त। हो, चाहिँ लाइसोजोमल इन्जाइम हो, ख्याल गर्नुपर्छ। ओके, अब त्यस पछाडि चाहिँ अपोप्टोसिस भनेको पनि हो लाइसोजोमल इन्जाइमले गर्छ भन्ने थाहा पाइराख्नुहोस्। अब टाइप्स अफ सेल इन्जुरी हामीले भन्यो एउटा रिभर्सिबल हो, फिर्ता आउँछ, अर्को चाहिँ इरिभर्सिबल भनेपछि सेल डेथ हुने चाहिँ कुन हो त, रिभर्सिबल कि इरिभर्सिबल भन्नु नि? हो, सेल डेथ हुने चाहिँ के हो त? इरिभर्सिबलमा चाहिँ के हुन्छ? सेल डेथै हुन्छ। यो शब्द ख्याल गर्नु, इरिभर्सिबलमा चाहिँ सेल डेथ हुन्छ, एकदमै इम्पोर्टेन्ट हो। इरिभर्सिबल इन्जुरीमा सेल डेथ हुँदो रहेछ। रिभर्सिबल इन्जुरीमा चाहिँ दुईवटा कुरा, सेल इन्जुरी that recover है, नयाँ पुरानो जस्तै हुन्छ भन्ने यो शब्द ख्याल गर्नुहोस्। अनि यसलाई एडाप्टेसन हुन्छ, सेलुलर एडाप्टेसनको प्रोसेसहरू हो, नम्बर, साइज, अहिले हामी सबै कुरा पढ्दै जान्छौँ। इरिभर्सिबलमा चाहिँ सेल डेथ हुन्छ, सेल डेथ हुने नेक्रोसिस र ग्याङ्ग्रिन हो। अब हामी एडप्टेसनको कुरा गरौँ। हाइपरट्रफी भनेको, ट्रफी भनेको जहिले पनि सेलको के बढ्ने त? साइज बढ्ने, सम्झिनु ल। हाइपरट्रफी भनेको सेलको साइज बढ्ने। यो चाहिँ एउटा फिजियोलोजिकल हुन्छ, नर्मल पनि हुन्छ। एउटा प्याथोलोजिकल भनेको चाहिँ डिजिज लागेर हुन्छ। सो नर्मल भनेको चाहिँ अहिले हामी एकछिन भन्छौँ सबैको हाइपरप्लेजिया, अट्रोफी, मेटाप्लेजिया, डिस्प्लेजिया, एनाप्लेजिया सबैको डेफिनेसन जान्नु है। डिस र एनामा मान्छे झुकिन्छ है, डिस र एना अहिले हामी एकैछिनमा आउँछौँ। हो, हाइपरट्रोफी भनेको चाहिँ सेलको साइज बढ्ने, मैले भने नि अघि हो, यत्रो सेल थियो भने यत्रो हुँदो रहेछ, साइज बढ्दो रहेछ। किन भन्यो भने हो, किनकि स्टिमुलसको कारणले अथवा इन्जुरी भएर एडप्टेसन गर्नु खोजेको क्या है सेल चाहिँ। हो, कहिलेकाहीँ भन्छ नि, हो त रिसले भुक्क फुलिसरे भन्छ नि, हो, यो भुक्क फुल्नु भनेकै के हो त? हो। अब जाउँ, हो, फिजियोलोजिकल हाइपरट्रोफीमा के भने hypertrophy skeletal muscle, for example bulging of muscle in body builders, एथलेट्सहरूमा चाहिँ रेगुलर एक्सर्साइज गरिसकेपछि के हुन्छ भन्यो भने हो, रेगुलर एक्सर्साइज गरिसकेपछि चाहिँ मान्छेको जिमर बडी बिल्ड हुन्छ नि, हो, मसल्स, हो हेर मेरो यो बाइसेप्स, ट्राइसेप्स, हेर मेरो सिक्स प्याक्स यस्तो भन्छ नि, हो। ओके ओके, यहाँसम्म ठिक छ है त। अब अलिकति अगाडि बढौँ है त। अब त्यसपछि hypertrophy smooth muscle, for example growth of the uterus during pregnancy from estrogenic stimulation है। हो, हाइपरट्रोफीमा चाहिँ के हुन्छ? ग्रोथ अफ स्मुथ मसल, यो ख्याल गर्नु ल, स्मुथ मसल।
हो, अब केमा? प्रेग्नेन्सीको टाइममा भनेर ख्याल गर्नु। ओके, ल यहाँसम्म ख्याल गर्नु है। अब त्यस पछाडि प्याथोलोजिकल भनेको चाहिँ हाम्रो हो हाइपर टेन्सनले गर्दा हार्टको वाल्सहरू थिकनिङ भइदियो भन्नु नै के हो? त्यसलाई प्याथोलोजिकल हो। यसरी ख्याल गर्नु हो। हाइपरप्लेजिया भनेको सेलको number, plasia is number. Okay, हो, प्लेजिया is number. Okay है, प्लेजिया is number है त। हो, प्लेजिया भनेको चाहिँ के रहेछ त? नम्बर। यो ख्याल गर्नु ल, प्लेजिया भनेको नम्बर रहेछ। So increase in number of cells, organ or tissue resulting in increase in size, mass of the organ or tissue भनेको है त। हो, सेलको नम्बर बढ्नु है। प्लेजिया भनेको चाहिँ के रहेछ त? ओके, हो, नम्बर बढ्नु, यो शब्द ख्याल गर्दै जानु। अब नम्बर बढेपछि के भयो त? नम्बर बढ्यो भने सेलको नम्बरै मतलब साइजै बढ्छ। सो ब्रेस्ट हो, ब्रेस्टको सेल्सको नम्बरहरू बढ्छ प्युबर्टी, प्रेग्नेन्सी र ल्याक्टेसनको बेला। अनि प्रेग्नेन्सीको बेला युटेरसको वालमा पनि यसरी नै सेलको नम्बरहरू बढ्दै जान्छ। त्यस पछाडि के? अनि हाइपरप्लेजिया इन युटेरसमा भनिहाल्यौँ। अनि कम्पेन्सेटरी लिभरको नि हामीले लिभर काटे, मतलब कसैलाई अब लिभरमा कुनै प्रब्लम भएर लिभरलाई चाहिँ के गर्नु पऱ्यो त? ओके, हो, फाल मतलब यसरी ओटी गर्नु पऱ्यो भने चाहिँ हो, बाँकी रहेको लिभर चाहिँ आफै सेल्फ हिलिङ हुन्छ। यो पनि के हो त? लिभरको सेलको नम्बरहरू बढ्छ भनेर। ओके होइन हो। अनि प्याथोलोजिकल हाइपरप्लेजिया भनेको चाहिँ यो इरिटेसन, मतलब अस्ति ट्युमर्सहरू भन्छ नि, यसलाई चाहिँ इन्डोमेट्रियल हाइपरप्लेजिया भनेको सर्भाइकल क्यान्सर जस्तो। अनि बिपिएच, बेनाइन प्रोस्टाटिक हाइपरप्लेजिया होइन, हो, प्रोस्टाटाइटिस भन्छ नि, प्रोस्टेटको इन्फ्लामेसन भयो भन्छ नि। ओके ल है त, हो, हाइपरप्लेजिया। अट्रोफी भनेको अ भनेको घट्दै जानु, सेलको साइज यस्तो छ नि घट्दै घट्दै हराउँदै जानु क्या। Reduce in number of size of organ resulting from decrease in cell size and number हो। सेलको साइज अथवा नम्बर घट्दै जाँदा अर्ग्यानै हराउँदै जान्छ भन्ने है त। ओके ल, अलिकति अगाडि जाउँ है त। अब जाउँ हो, फिजियोलोजिकल एट्रोफी के हो त भन्दा हो मान्छे इम्ब्रोनिक स्ट्रक्चरहरू हराउँदै जान्छ, थाइरोग्लोसल डक्टहरूबाट जस्तै। अनि अब यहाँ चाहिँ मान्छे ओल्ड एजमा के हुन्छ, थाइमस प्युबर्टीमा हराउँदै जान्छ, ब्रेन, गोनाड्स र हार्ट। त्यही भएर भन्छ नि, हो मेरो त बिर्सिने बानी लाग्यो है भन्छ। हो, यस्तै गरी के भने ब्रेनको साइजै के गर्छ त? घट्दै जान्छ। कहिले त भन्यो भने ओके हो, कहिले त हो, कहिले भन्दाखेरि नि ओल्ड एजमा एट्रोफी भनेको ब्रेनको साइजै घट्छ, गोनाड्स रिप्रोडक्टिभ अर्ग्यान्सको पनि अनि हार्टको पनि घट्छ। यसलाई चाहिँ के भन्यो? स्नाइल एट्रोफी है त। हो, स्नेल एट्रोफी।
1 + 1 होइन?
हो, स्नेल, एसएनआइएल, स्नेल एट्रोफी भन्छ है त। ओके, भने हामी जाउँ मेटाप्लेजियामा है त। हो, मेटाप्लेजियामा चाहिँ मेटाप्लेजिया रिभर्सिबल चेन्ज। अब हामीले ख्याल गऱ्यौँ, मेटाप्लेजिया रिभर्सिबल चेन्ज हुन्छ। एउटा एडल्ट सेल यस्तो थरीको सेल थियो भने यस्तो one cell is replace by another भनेपछि यसलाई न्यू ख्याल गर्नुपर्छ है। मेटा भनेको चाहिँ न्यू भन्ने है त। Is reversible change in which one adult type is replace by another cell type भन्छ। यो chronic tissue damage, repair and regeneration, adverse to इन्भाइरोमेन्टमा। So simple, तपाईँहरूको पहिला थिएन, यहाँ हातमा कसैको कोठी आयो भन्छ नि एउटा, ओहो कालो कोठी आयो भन्छ, यो पनि के हो? मेटाप्लेजिया हो। अस्तिसम्म चाहिँ थिएन है, अहिले चाहिँ के भयो त? आइदियो भनेको नि। ओके ल, यसलाई चाहिँ भन्यो मेटाप्लेजिया। ल अब जाउँ है त, यसलाई भन्यो मेटाप्लेजिया। अब जाउँ हो डिस्प्लेजिया। डिस भनेको चाहिँ एबनर्मल क्या, abnormal cell growth with variation of size, shape and organization हो। यसलाई चाहिँ भन्यो डिस्प्लेजिया है, डिस्प्लेजिया। ओके, डिस्प्लेजिया है त, डिस्प्लेजिया। अर्को एनाप्लेजिया भनेको loss of differentiation of cells often seen in malignant tumor है। हो, यो म्यालिग्नेन्ट ट्युमरमा देखिन्छ भनेर ख्याल गर्नु ल। ओके, हो, म्यालिग्नेन्ट ट्युमरमा। अब एनाप्लेजिया भनेको loss of differentiation in cells, ख्याल गर्नु है, loss of differentiation in cell एकदम इम्पोर्टेन्ट है त। के सेल बन्नु पनि थाहा पाएन भन्ने म्यालिग्नेन्ट ट्युमर्समा देखिन्छ। अब इरिभर्सिबल भनेको नेक्रोसिस केले गर्दा हुन्छ? हो, cell death in living tissue by cause injury where damage cell leaks their contents and triggering inflammation है। हो, सेल चाहिँ फुट्दै जान्छ, फुटेपछि यहाँभित्र भएको कन्टेन्ट आउँछ, यसले गर्दा इन्फ्लामेसन। आज हामी पढ्दै जान्छौँ इन्फ्लामेसनको कुरा। अनि नेक्रोसिसको टाइप्सहरू अब यहाँबाट इम्पोर्टेन्ट छ है। नेक्रोसिसमा सेल डेथ त हो, तर कस्तो कस्तो हुँदो रहेछ त भन्दा एउटा कोगुलेटिभ नेक्रोसिस एकदमै इम्पोर्टेन्ट है। कोगुलेटिभ नेक्रोसिस चाहिँ के हो त भन्दा है, preservation tissue architecture for few days due to protein denature, example myocardial infarction। अरू केही नबुझ्नुहोस्, ऊ कोगुलेटिभ नेक्रोसिस केमा हुन्छ त भन्यो भने मायोकार्डियल इन्फ्राक्सन। ओके है, मायोकार्डियल इन्फ्राक्सनमा के भयो त? कोगुलेटिभ नेक्रोसिस एकदम इम्पोर्टेन्ट हो। कोगुलेटिभ नेक्रोसिस चाहिँ कहाँ भयो त? मायोकार्डियल इन्फ्राक्सनमा है त।
ओके, कोगुलेटिभ नेक्रोसिस, यो शब्द ख्याल गर्नुहोस्। अब अलिकति अगाडि जाउँ। हो, लिक्विफ्याटिभ नेक्रोसिस केमा हुन्छ त भन्दा हो लिक्विड मास छ नि, त्यही भएर ब्रेन इन्फ्राक्ट अथवा एब्सेस। ओहो, मेरो दिमागलाई त पानी पानी बनाइसक्यो भन्छ नि। हो, यसैले यदि मेरो बिना दिमागमा त पानी छ कि के भन्छ यस्तो भने नि हो, liquefactive necrosis, liquid brain infarct सम्झिनु ल। ब्रेन इन्फ्राक्टमा चाहिँ के भयो त? लिक्विफ्याटिभ नेक्रोसिस। ओके, हो, लिक्विफ्याटिभ नेक्रोसिस। ल, भेरी गुड। ओके, अब अर्को आयो हो केजियस नेक्रोसिस, CASEOUS। Caseous necrosis चाहिँ के हो भन्दा चिज लाइक ग्रानुलर हो, मोस्टली ग्रानुलोम्याटस इन्फ्लामेसन केमा? ट्युबरकुलर लङ लिजन, एकदम इम्पोर्टेन्ट है। हो, ट्युबरक्लोसिस जस्तो भयो अथवा ट्युबरकुलर लङ लिजन, लङ ट्युबरकुलोसिस भएको लङमा चाहिँ यसरी चिजको सानो सानो पुवाल जस्तो तपाईँको कार्टुन हेर्नुहुन्छ नि, यसरी पुवाल जस्तो देखिन्छ नि, हो यसलाई चाहिँ ग्रानुलोमा फर्मेसन भन्छ। ओके, ग्रानुलोमा फर्मेसन भन्छ। है त, यसलाई भन्यो ग्रानुलोमा फर्मेसन।
नेट बन्द कर।
है, केजियस नेक्रोसिस। अर्को फ्याट नेक्रोसिस हुन्छ हो। फ्याट नेक्रोसिस चाहिँ प्यानक्रियाटिक फ्याट नेक्रोसिस अथवा ब्रेस्ट ट्रमामा हुन्छ, ड्यु टु चकी डिपोजिट, चकको जस्तो धुलो धुलो डिपोजिट हुन्छ है त। ओके ल, अब फ्याट नेक्रोसिस चाहिँ प्यानक्रियाटिक फ्याट भयो। फाइब्रोइड नेक्रोसिस चाहिँ केमा भयो त? हो, यो चाहिँ पोलिआर्थराइटिस नोडुसा एसएलई, सिस्टमिक ल्युपस इरिथ्रोमाटसमा हुन्छ, फाइब्रिन एकुमुलेसन हुन्छ भन्ने ख्याल गर्नु है त। ओके, ल एकदम इम्पोर्टेन्ट है त यो। अब फाइब्रोइड पछाडि ग्याङ्ग्रिनस नेक्रोसिस चाहिँ मोस्टली केले गर्दा हुन्छ त? ग्याङ्ग्रिन चाहिँ ब्याक्टेरियल एक्सनले गर्दा पनि हुनसक्छ। यो चाहिँ केमा हुन्छ त? डायबेटिक फुटमा, पेरिफेरल भास्कुलर डिजिजमा हुन्छ। Large tissue necrosis either dry ischemia पढ्नेमा छ, वेटले पनि गर्न सक्छ, ड्राई अथवा वेट इन्फेक्सन, यो शब्द ख्याल गर्नुहोस् है त। ओके, अब इरिभर्सिबल सेल इन्जुरी के हो त? ग्याङ्ग्रिन एकदम इम्पोर्टेन्ट है। इरिभर्सिबल सेल इन्जुरीमा चाहिँ अर्को ग्याङ्ग्रिन। अहिले हामीले चाहिँ के पढ्यौँ त? नेक्रोसिसको कुरा पढ्यौँ। यो चाहिँ इन्जुरीले गर्दा हुने रहेछ। यो ग्याङ्ग्रिन चाहिँ केले गर्दा हुन्छ त? ब्याक्टेरियल अथवा microbial action. Massive tissue necrosis suppurative putrefaction हो। पुट्रिफ्याक्सन भनेकै सेल डेथ ड्यु टु केले? ब्याक्टेरियल एक्सन है। ब्याक्टेरियाको कारण अथवा माइक्रोब्सको कारणले सेल डेथ हुन्छ भने पुट्रिफ्याक्सन अथवा ड्यु टु ब्याक्टेरियल एक्सन यसरी भन्न नि पाइयो। ल, अब के हुन्छ टाइप्स अफ ग्याङ्ग्रिनमा? ड्राई ग्याङ्ग्रिन के हुन्छ? इस्केमिया हुन्छ तर इन्फेक्सन हुँदैन। Ischaemia no infection. Okay है, इस्केमिया हुन्छ तर इन्फेक्सन हुँदैन। ल, ओके, अब हल्का सा अगाडि जाउँ है त। हो, अर्को चाहिँ वेट ग्याङ्ग्रिनमा इस्केमिया पनि, इस्केमिया र ब्याक्टेरियल इन्फेक्सन छ, इस्केमिया प्लस ब्याक्टेरियल इन्फेक्सन, यसलाई चाहिँ के भन्यो? वेट ग्याङ्ग्रिन भन्यो। अब अर्को ग्यास ग्याङ्ग्रिन, क्लोस्ट्रिडियम पर्फिन्जेस र क्रिपिटस। यस्तो क्लोस्ट्रिडियम पर्फिन्जेस एकदम important, most common cause of gas gangrene अथवा gas gangrene is cause by भन्यो भने क्लोस्ट्रिडियम पर्फिन्जेन्स है, एकदम इम्पोर्टेन्ट हो। क्लोस्ट्रिडियम पर्फिन्जेन्स चाहिँ के हो त? ग्यास ग्याङ्ग्रिनको कज हो। यो त धेरैचोटि सोध्छ है, क्वेसन आइरहेको हुन्छ। क्लोस्ट्रिडियम पर्फिन्जेन्स, ओके, एकदम इम्पोर्टेन्ट छ है, क्लोस्ट्रिडियम पर्फिन्जेन्स। ओके, हो ग्यास ग्याङ्ग्रिन। अब फोरिन्जर्स भन्छ, जेनाइटल एरियामा हुने हो यो फोरिन्जर्स, त्यति धेरै थाहा पाउनु पर्दैन। जेनाइटल एरियामा हुनेलाई चाहिँ यसले के भन्छ त? फोरिन्जर्स। ओके, यसलाई चाहिँ फोरिन्जर्स भन्छ है त। हो, फोरिन्जर्स। ल, अब आयो इन्टरनल ग्याङ्ग्रिन चाहिँ affects organs, require surgery, surgery चाहिन्छ भनेर ख्याल गर्ने है त। अब अपोप्टोसिस, अघि हामीले के भन्यौँ? हो, सरी फरी नेक्रोसिस भन्यौँ अनि ग्याङ्ग्रिन भन्यौँ, अझै अपोप्टोसिस है त। हो, अपोप्टोसिस मिन्स चाहिँ के हो भने Cell death due to lysosomal enzyme है। हो, प्रोग्राम सेल डेथ भन्न नि पाइयो क्या यसलाई है। ओके ओके, यसलाई चाहिँ के भन्यो? Program cell death, energy dependent हुनुपर्छ। जब सेलले इनर्जी पाउँदैन नि, हो, सेलले इनर्जी पाउन नसकेपछि सेल के हुन्छ? डेथ हुँदै जान्छ। यसलाई नि अपोप्टोसिस भन्छ। केले गर्छ त? लाइसोजोमल इन्जाइमले गर्दा हुन्छ। So no inflammation occurs in aging, immune regulation and cell damage है त। हो, इम्युन रेगुलेसनमा र सेल ड्यामेज पनि गराइदिन्छ भनेर ख्याल गर्ने है त। नो, यसमा इन्फ्लामेसन हुँदैन भन्ने। अनि यो मिडिएटर्सहरू हुन्छ, P53, BCL2, स्क्यापेजेस भन्ने हुन्छ। इस्केमिया, इस्केमिया भनेको रिड्युस ब्लड सप्लाई है। ब्लड सप्लाई के कारणले ब्लड सप्लाई रोक्यो थाहा छैन, तर यहाँबाट ब्लड आइरहनु पर्ने, यतातिर यो अर्ग्यानमा चाहिँ ब्लड पाएन भन्नुपर्छ। ब्लड सप्लाई इस भनेको डिक्रिज, मिया is blood है त। हो, इस्केमिया ख्याल गर्नु है त। हो, ओके, रिड्युस ब्लड सप्लाई हो। यसलाई के भने कज बाई आर्टेरियल अब्स्ट्रक्सन, के कारणले अब्स्ट्रक्सन भयो? इक्जाम्पल एथेरोस्क्लेरोसिस, थ्रम्बोसिस जस्तो कारणले इस्केमिया भयो, मतलब ब्लड सप्लाई हुन्छ। प्रोलङ इस्केमिया, लामो समय इस्केमिया भयो भने के हुन्छ भने, अब यो इस्केमिया, यो ब्लड भेसल्स थियो, ब्लड भेसल्सबाट यता ब्लड आउनै पाएन भने के भयो त? यो अर्ग्यान चाहिँ के भयो त? ओ ढ्यान्टा गर्छ नि, हो, यो अर्ग्यान चाहिँ डेथ हुँदै गयो। यसलाई चाहिँ के भयो त? इस्केमिया। यसलाई चाहिँ अर्ग्यान चाहिँ डेथ भयो। यो ख्याल गर्नु है, अर्ग्यान चाहिँ डेथ भयो। त्यही भएर प्रोलङ इस्केमिया इन्फ्र्याक्सन हुन्छ, इरिभर्सिबल टिस्यु डेथ। यसलाई ख्याल गर्नु छ, irreversible tissue death. Okay,
sir.
Ischemia. हजुर।
यो एथेरोस्क्लेरोसिस भनेको के हो?
आउँछ एकैछिन पर्छ नि ल, यो सकिहाल्छु म भन्छु है त। एथेरोस्क्लेरोसिस चाहिँ कस्तो हुन्छ भने अब तपाईँको, ओके नेक्स्ट प्लिज, होइन हो, एथेरोस्क्लेरोसिस चाहिँ जब यो ब्लड भेसल्स भयो, ब्लड भेसल्समा यहाँनिर के जम्मा भयो भन्दाखेरि कोलेस्ट्रोल जम्मा भयो कि यसरी हो। Thickening and hardening of blood vessels by accumulation of cholesterol हो। यसरी कोलेस्ट्रोल जम्मा भएर पाइप चाहिँ यत्रो हुनुपर्ने हेर्नु होइन। अनि भन्छ नि, ओहो रगतमा बोसो जमेर तपाईँको यो रगत बग्ने नली नै पातलो बनाइदियो अरे, यस्तो यस्तो फिल्महरूतिर डायलगहरूतिर भनेको रहेछ नि। ओके है त। हो, यसलाई चाहिँ के भन्यो? प्रोलङ इस्केमिया चाहिँ infarction, irreversible tissue death, यसरी ख्याल गर्नुहोस् है त, प्रोलङ इस्केमिया। अब आयो थ्रम्बोसिस है त। यो बुझ्नुभयो, एथेरोस्क्लेरोसिस भनेको एकुमुलेसन अफ कोलेस्ट्रोल, यहाँ कोलेस्ट्रोल जम्मा भयो अनि यसरी ब्लड भेसल्स यत्रो हुनुपर्ने डायमिटर अब घटाएर यत्रो बनाइदियो कि हो। ल, यसलाई नै भन्यो एथेरोस्क्लेरोसिस। ल, भेरी गुड है त, एथेरोस्क्लेरोसिस। ओके, ल अब अगाडि बढौँ। हो, अब थ्रम्बोसिस भनेको के रहेछ भने यस्तै गरी ब्लड भेसल्स भयो, ब्लड भेसल्समा चाहिँ नर्मली ब्लड क्लट हुनु नपर्ने तर क्लट भइदियो, यसरी क्लट फर्मेसन भयो भने यसलाई के भन्यो? Thrombosis. Clot for blood clot, thrombus formation inside the vessel blocking a blood flow. यसले गर्दा के भयो, यहाँ ब्लड फ्लो यता त ब्लड जानुपर्ने, अब कति भेसल्सहरू त्यस्तो पातलो सानो भेसल्सहरू होला हो, अनि यहाँ आएर यो क्लट अड्किदियो भने त यही क्लट यता आएर यहाँबाट जान पाएन। सो क्लट फर्मेसन हुनु चाहिँ यसलाई थ्रम्बोसिस भन्यो, ख्याल गर्नु है। क्लट फर्मेसन हुनु चाहिँ के हो? थ्रम्बोसिस हो। ओके, एकदमै इम्पोर्टेन्ट। क्लट फर्मेसन चाहिँ थ्रम्बोसिस हो। अनि कज बाई भिरको ट्रेड भन्छ, इन्डोथेलियल इन्जुरी हुनु पऱ्यो, हाइपर कोगुलेट हुनु पऱ्यो र एब्नर्मल ब्लड फ्लो। यहाँनिर कतैतिर सानो इन्जुरी जस्तो हुन्छ अनि ब्लड यहाँ आएर क्लट हुँदै जान्छ अनि त्यसपछि ब्लड फ्लोलाई रोकिदिन्छ। यति हो सिम्पल कुरा बुझ्ने चाहिँ। अनि त्यसपछि can lead to stroke, heart attack, DVT भनेको डिप भेन थ्रम्बोसिस। सानो सानो भेसल्सहरूमा अझै यतातिर गएर सानो भयो, यहाँ आएर अड्किदियो भने त हो, यसलाई चाहिँ डिप भेन थ्रम्बोसिस पनि भन्छ, ख्याल गर्नु है त। हो, डिप भेन थ्रम्बोसिस। ओके, पहिला भन्यो डिप भेन थ्रम्बोसिस। ओके, ल है। अब इम्बोलिजम, अब यही के भयो भने इम्बोलिजम चाहिँ अघि हामीले के भन्यौँ, हो केही कारणले ब्लड फ्लो बन्द कम भइदियो, यसलाई के भन्यो? इस्केमिया भनिदियो। यहाँ क्लट फर्मेसन भइदियो, यसलाई चाहिँ के भन्यो त? थ्रम्बोसिस भयो। अब बिस्तारै के भयो त? Blockage of blood vessels by an embolus, fat अथवा यसले गर्दाखेरि अनि ब्लक गरिदियो र के भन्यो त? हो यसलाई थ्रम्बो इम्बोलिजम, फ्याट इम्बोलिजम र एयर इम्बोलिजम भन्छ। हो यसले गर्दा चाहिँ pulmonary embolism can sudden the death भन्यो भने हो यसले नै गर्दा के भयो त? ब्लकै गरिदियो क्या। अब यो ब्लक गर्यो भने यसलाई चाहिँ के भन्यो त? इम्बोलिजम भन्यो है त। हो ब्लक गरिदियो भने यसलाई चाहिँ के भन्यो त? इम्बोलिजम। ख्याल गर्नु ल। हो ब्लक गरिदिएपछि यसलाई के भन्यो त? इम्बोलिजम है। ब्लक गर्दा चाहिँ यसलाई के भन्यो त? इम्बोलिजम है। हो क्लट फर्मेसन भयो, थ्रोम्बस, थ्रोम्बोसिस, यो आएर ब्लक गरिदियो इम्बोलिजम है त। ख्याल गर्नु। हो यसरी पल्मोनरी इम्बोलिजम भनेपछि यदि लङ्समा जाने चाहिँ भेसल्सहरू यसरी बन्द भइदियो है त, हार्टबाट लङ्समा गइरहेको भने त मान्छे ठाउँको ठाउँ सहित। ओके, यो शब्द ख्याल गर्नु है त। हो pulmonary embolism can cause sudden death, यो शब्द ख्याल गर्नु है त। हो इन्फ्र्याक्सन भनेपछि टिस्यु डेथ अथवा necrosis due to prolong ischemia है त। हो प्रोलङ इस्केमिया ख्याल गर्नु ल। हो प्रोलङ इस्केमियाले गर्दा चाहिँ टिस्यु डेथ हुन्छ भने यसलाई के भन्छ? इन्फ्र्याक्सन। ओके, हो प्रोलङ इस्केमिया है। ओके, हो इन्फ्र्याक्सनमा के हो? Tissue death, necrosis due to prolong ischemia. हो टाइप्स व्हाइट अथवा हो हार्ट, किडनी, रेड लङ्सले गर्दा हुन्छ भन्ने। अब त्यति धेरै व्हाइट र यो त कज जान्नु पर्दैन। हो इन्फ्र्याक्सन चाहिँ टिस्यु डेथ भयो। हेर्नु है, ब्लड सप्लाई घट्यो, इस्केमिया, क्लट फर्मेसन भयो, थ्रम्बोसिस, यो क्लटले गर्दा बन्द गरिदियो, इम्बोलिजम, यो इम्बोलिजमले गर्दाखेरि यता ब्लड सप्लाई जान पाएन अनि यहाँको टिस्यु के भयो? डेथ भयो। यसलाई चाहिँ के भन्यो? Infarction. Okay, step by step है, पुरा बुझ्नुपर्छ। फेरि भन्छु म, तनाव नलिनुहोस् है त। ल अब क्वेसन गरौँ अनि बुझेन भने यहाँबाट है त। अब भनौँ hyperplasia is best defined as भन्यो भने ल go on, go on for friend. Hello, खै त?
Increase in the number of cells.
आइहाल्यो त, किन तनाव लिनु पर्यो होइन? हो hyperplasia increase in cell proliferation often due to hormones, compensatory मेकानिजमले गर्दा है त। Okay, which of the following is a physiological hyperplasia?
A number.
A number भन्नुहुन्छ कसैले है। प्रोस्टाटिक हाइपरप्लेजिया त के हो? प्याथोलोजिकल हो है त। ओके है, which of the following is a physiological हाइपरप्लेजियामा चाहिँ के भयो त? हो endometrial growth during menstrual cycle भन्नुहुन्छ नि, हो ल गुड है। Which condition represents metaplasia? हो मेटाप्लेजिया भनेको चाहिँ कुन हो त भन्दा one cell is replaced by another भन्यो नि, एक थरीको सेल चाहिँ अर्को थरीले रिप्लेस गरिदियो भन्यो भने चाहिँ मेटाप्लेजिया थियो। अब इक्जाम्पल कुन होला त?
E. Bronchial epithelium in smokers. B.
हो ल है त। हो भनेपछि ब्रोन्कियल इपिथेलियम चाहिँ चेन्ज हुन्छ स्मोकर्सहरूमा, चेन्ज अफ चेन्ज भन्नु नै त्यो हो नि, रिप्लेस भनेको।
सर्दी भयो होला।
है यसलाई चाहिँ मेटाप्लेजिया भन्नु। Best describe cellular atrophy.
Decrease in size and functions of cell.
हो एट्रोफी भनेको घट्नु हो, भनेपछि इन्क्रिज त हुँदैन। Decrease in cell number only हो कि साइज पनि फङ्सन पनि हो? हो भनेपछि डिक्रिज इन सेल साइज र फङ्सन दुइटै, सानो भएपछि काम पनि गरेन भन्ने त सजिलो भयो। ओके यस्तो आयो। ल के आयो? Which of the following is an example of reversible cell injury? यो मध्ये कुन हो रिभर्सिबल सेल इन्जुरीको?
Cellular.
C number, cellular swelling.
है यसलाई चाहिँ भन्यो हो, यसलाई चाहिँ which of the following is an example of reversible cell injury भन्यो भने चाहिँ हो रिभर्सिबल सेल इन्जुरी सेलुलर स्वेलिङ हो, एकदम इम्पोर्टेन्ट है। अरू त के हो? सबै इरिभर्सिबल सेल इन्जुरी हो।
हो, which the following is not a type of necrosis?
B number.
Apoptosis.
B नै हो सर।
हो, not a type of necrosis. Coagulative हो, केजिएस हो, लिक्विफेटिभ हो, अपोप्टोटिक चाहिँ होइन है। है त, हो, अपोप्टोटिक। अब which of the following is a feature of liquefactive necrosis?
B number, brain infarct.
हो, ब्रेन इन्फ्र्याक्ट एकदम इम्पोर्टेन्ट है। लिक्विफ्याटिभ भन्यो कि ब्रेन हो। है त, हो, ब्रेन इन्फ्र्याक्ट। अब हुन्छ है त, which type of necrosis most commonly associated tuberculosis? यो त जान्नै पर्छ।
D number.
हो, केजिएस नेक्रोसिस एकदमै है त। हो। यसलाई चाहिँ के भन्छ त? केजिएस नेक्रोसिस है। Which the following most common भन्यो भने केजिएस नेक्रोसिस हो। Which the following is an example of physiological hypertrophy? Physiological hypertrophy भने चाहिँ सेलको के बढ्नु हो त?
B number. Skeletal मसल्स.
Size बढ्नु। हो, स्केलेटल मसल्स चाहिँ एथलेट्समा चाहिँ बडी बिल्डर हुनु। भेरी गुड। ल, which the following represents irreversible cell injury? यो मध्ये कुन चाहिँ इरिभर्सिबल हो त?
Necrosis.
Necrosis.
हो, नेक्रोसिस त मरिहाल्यो नि। Okay.
Cell swelling. Cellular swelling.
Represents irreversible भन्छ। इरिभर्सिबल फिर्ता आउने कि नआउने?
आउने।
कानका निचामा। रिभर्सिबल भनेको फिर्ता आउने।
रिभर्सिबलमा नआउने।
फिर्ता नआउने। अब फिर्ता नआउने भनेको के हो? मर्यो। मर्नु भनेको के हो? नेक्रोसिस हो।
नेक्रोसिस।
Cellular adaptation.
होइन, हो, नेक्रोसिस। ख्याल गर्ने। Hyperplasia is best defined as?
Increase in number of cell.
यो त केही भन्दिनँ म है। इन्क्रिज इन नम्बर सेल सबैलाई आउँछ। ल, अब यस्तो आयो, gangrene with Clostridium infection and crepitus हो। क्लोस्ट्रिडियम इन्फेक्सन भएको चाहिँ?
C.
Gas gangrene.
हो, कस्तो राम्रो कुरा। यसलाई चाहिँ के भन्नु त? ग्यास ग्याङ्ग्रिन होइन। क्लोस्ट्रिडियमले चाहिँ के गराउँछ? ग्यास ग्याङ्ग्रिन। ल, भेरी गुड। ओके, ल, programmed cell death without inflammation is called?
Dysplasia.
Apoptosis.
Dysplasia.
Without inflammation programmed cell death भनेको आयु पुगेर मर्यो।
Dysplasia.
Apoptosis. कस्तो राम्रो।
Apoptosis.
Apoptosis, okay. Programmed cell death भन्नु नै एपोप्टोसिस हो। ओके, ल, यस्तो आएको थियो।
Abnormal cell
ए, डिस्प्लेजिया भनेको के छ त? हो, कस्तो मजा एन्सर यहाँ चाहिँ एबनर्मल सेल अर्गनाइजेसन है। Dysplasia is abnormal cell organization हो। Ischemia refers to?
Reduce blood supply to tissue.
हो, यसलाई भन्यो reduce blood supply. Okay, reduce blood supply. Okay, thrombosis is best defined as?
Formation of blood.
Formation of blood clot within.
हो, भनेपछि ब्लड क्लट बन्ने भेसल्सभित्र एकदम important. Good. Which the following best describe infarction? Infarction भयो भने के भन्ने हो त? सेल चाहिँ के हुन्छ त यहाँ?
डेथ।
डेथ हुन्छ। चाहिँ कहाँ छ त? Tissue necrosis due to prolonged ischemia. Ischemia धेरै भएर टिस्यु नै डेथ भइदियो भने चाहिँ यसलाई के भने त? ओके, हुन्छ। है, ओके, बेस्ट डिस्क्राइब इन्फ्र्याक्सन भन्यो भने tissue necrosis due to prolonged ischemia, एकदम इम्पोर्टेन्ट है त। हो, ल, अब यहाँसम्म चाहिँ के भयो भने we discussing about cell injury. अब इन्फ्लामेसनमा जाउँ। यो भनेको के हो भने नि, तपाईँलाई के भयो, यहाँ चोटपटक अथवा केही लाग्यो अहिलेसम्म, अनि पछि लाग्यो हामीले मर्छ कि मर्दैन, हामीले के के हुन्छ चेन्जेसहरू भनेर भन्यो। हो, अब यो बडीले तपाईँलाई रेस्पोन्स चाहिँ के गर्छ त? यहाँ केही छिर्ने बित्तिकै रेस्पोन्स के गर्छ भन्नु चाहिँ के हो? इन्फ्लामेसन। सो इन्फ्लामेसन बडीको कस्तो रेस्पोन्स हो त? प्रोटेक्टिभ रेस्पोन्स हो। तपाईँलाई जोगाउन अथवा तपाईँलाई केही विध्वंस हुनबाट जोगाउनको लागि हाम्रो बडीले जे जे कामहरू गर्छ नि, त्यसलाई चाहिँ के भन्यो त? हो,
इन्फ्लामेसन।
यसलाई चाहिँ इन्फ्लामेसन भन्यो। ल, ओके, है त, भेरी गुड। अब सब इन्फ्लामेसन के हो त भन्दा, inflammation is body protective response to injury, infection and harmful stimuli involving immune cells, blood cells and molecular mediators. It aims to eliminate the cause, remove the damaged cells and initiate healing. यसलाई के भन्यो? इन्फ्लामेसन है त। यसले चाहिँ के भन्यो त? इन्फ्लामेसन है। हो, बडीको रेस्पोन्स हो। के के मिल्छ? ब्लड सेल्स, इम्युन सेल्स र मोलिकुलर मिडिएटर्स। यसले के गर्छ हामीलाई? यसलाई remove damage cells and initiate healing, निको बनाउन खोज्छ है भनेको। अब यसको कार्डिनल साइन्सहरू हामीले सोध्छ, फाइभ कार्डिनल साइन्स भन्ने हुन्छ। हो, यसलाई चाहिँ हो सेल्सियस एन्ड भिर्को है, यो फादर अफ प्याथोलोजी, यो कहिले काहीँ यसरी जान्नुपर्छ ल। हो, फादर अफ प्याथोलोजी पनि को हो त भन्यो भने हो, यो एउटा क्वेसन हो, भिर्को। हामीले यसरी फादर अफ प्याथोलोजी तपाईँलाई यहाँ नोट्समा चाहिँ लेखेको छ नि, तपाईँ मनमा राख्नुहोस् अनि यसको यो क्वेसन सोध्छ है बेला बेला। हो, फादर अफ प्याथोलोजी को हो भन्यो भने भिर्को। फादर अफ माइक्रोलोजी त तपाईँलाई थाहा छ, मैले नभन्नुहोस् है, अहिले भन्नु पर्दैन। ओके, हो, यसलाई फादर अफ प्याथोलोजी चाहिँ भिर्को भन्छ है। हो, यो भिर्को। ओके, यसलाई भन्यो भिर्को है त। ओके छ। ल, अलिकति अगाडि जाउँ है त। हो, अब टाइप्स अफ इन्फ्लामेसन चाहिँ के त भन्दा एक्युट, क्रोनिक र ग्रानुलोम्याटस। हामीलाई ग्रानुलोम्याटस त्यति धेरै थाहा पाउनु पर्दैन है त। ओके, यसलाई चाहिँ के भन्यो? एक्युट इन्फ्लामेसन, क्रोनिक इन्फ्लामेसन र ग्रानुलोम्याटस है। एक्युट इन्फ्लामेसन, क्रोनिक इन्फ्लामेसन र ग्रानुलोम्याटस इन्फ्लामेसन ख्याल गर्नु है त। हो, एक्युट इन्फ्लामेसनमा के हुन्छ? अब हामीले बिस्तारै जाउँ, पहिला चाहिँ कार्डिनल साइन्समा जाउँ है त। हो, कार्डिनल साइन्स अफ इन्फ्लामेसन के हो? रेडनेस। यसलाई के भन्यो? रिभर। केले गर्दा? ब्लड फ्लोले गर्दा है। हिट, हिटलाई के भन्छ त? Calor. Heat is calor, rubor, calor है त। हो, क्यालर एकदम इम्पोर्टेन्ट। ओके, क्यालर, यसलाई भन्छ क्यालर। यसलाई के भन्यो त? क्यालर भन्यो। यसलाई क्यालर है त, एकदम इम्पोर्टेन्ट छ। हो, calor. Calor is heat. Swelling, स्वेलिङलाई के भन्यो? ट्युमर है, एकुमुलेसन अफ फ्लुइड। अहिले हामीले ट्रान्जुडेट एक्जुडेट कुरा पढ्दैछौँ। हो, अर्को चाहिँ पेन। पेन भनेको चाहिँ डलर है, pain is dolor. Redness, heat, swelling, tumor भनेको चाहिँ स्वेलिङ भयो, अनि पेन भनेको चाहिँ डलर है त, डलर is pain.
अनि त्यसपछि लस अफ फङ्सन, यसलाई फङ्सन लसिया भन्यो है। This can result from the pain and swelling that impairs the normal function that affected tissue and organ हो। लस अफ फङ्सन, ओके, यसलाई के भन्यो त? लस अफ फङ्सन हो, फङ्सोलसिया भन्छ है त। हो भनेपछि कार्डिनल साइन्स चाहिँ रेडनेस, हिट, स्वेलिङ, डलर र लस अफ फङ्सन रहेछ। रुबर भनेको रेडनेस, क्यालर भनेको हिट, ट्युमर भनेको स्वेलिङ, डलर भनेको पेन र फङ्सोलसिया भनेको लस अफ फङ्सन। ओके, फङ्सोलसिया भनेको चाहिँ के रहेछ त? लस अफ फङ्सन है त। हो, फङ्सोलसिया भनेको चाहिँ के हो त? Loss of function. Okay, फङ्सोलसिया है, यसलाई के भन्नु? Functio laesa is loss of function. हो, अब बिस्तारै म यही कुरा बुझाउन खोजेको है। तपाईँले साइन्स अफ इन्फ्लामेसनमा यहाँ बिस्तारै हेर्नु है। सो नर्मलमा के हुन्छ भने यो आर्टरी हो, यो चाहिँ भेन हो। तपाईँ यस्तो ख्याल गर्नु है, म तपाईँहरूलाई भन्दै जान्छु है यहाँ, यसलाई कुरा नबुझ्दाखेरि चाहिँ भन्नु है। यहाँ हेर्नु है, this is arterial है, यो चाहिँ आर्टरी हो, आर्टेरियल इन्ड हो यहाँनिर। अब आर्टरी हो। अब बिस्तारै के भयो त, यो यसरी आउँदै जाँदा चाहिँ हो यहाँनिर के बन्छ त, यो भेनस एन्डतिर जोनिँदै जान्छ। अनि यो जुन स्पेस छ नि यस्तै वाइन्डिङ भएको, यसलाई चाहिँ के भन्यो त? क्यापिलरिज भन्यो है। अब क्यापिलरिजबाट के हुन्छ भने यदि केही इन्जुरी तपाईँलाई हो कुनै पनि ट्रमा आयो, केही चिज आइदियो, इन्जुरस स्टिमुली आउने बित्तिकै के हुन्छ भने हो ब्लड भेसल्स चाहिँ के हुन्छ त? डाइलेट हुन्छ है। ब्लड भेसल्स के हुन्छ? डाइलेट हुन्छ। हो, ब्लड भेसल्स चाहिँ के हुन्छ? अघि यत्रो थियो नि, हेर्नु त, अघि यत्रो थियो, अब डाइलेट भएर कत्रो भइदियो, हो यत्रो ठुलो भइदियो के, हो डाइलेट भएर यत्रो भइदियो, अघिभन्दा ठुलो भयो नि त। हो, ब्लड भेसल्स डाइलेट हुँदो रहेछ। अनि यहाँबाट के निस्किन्छ? बिस्तारै सेल्सहरू, फ्लुइडहरू बाहिर निस्किँदै रहेछ। यसरी सेल्स चाहिँ बाहिर निस्किन्छ। लिकेज अफ प्लाज्मा प्रोटिन्स पनि निस्किँदै जान्छ। हो, इन्फ्लामेसन हुँदा के भने सेल्सहरू बाहिर निस्किँदो रहेछ, फ्लुइड पनि के हुन्छ? लिकेज हुँदै जान्छ। हो, यसलाई चाहिँ के भन्छ? इन्फ्लामेसन। तपाईँ increase blood flow, blood flow बढी भयो, डाइलेट आर्टेरियल भेसल डाइलेट हुँदो रहेछ, इमिग्रेसन अफ ल्युकोसाइट, ल्युकोसाइट्सहरू भित्रबाट बाहिर आउँदै जाँदो रहेछ, अनि प्लाज्मा प्रोटिन पनि लिकेज हुँदो रहेछ है त। हो, भ्यासोडाइलेसनले के गर्छ? एक्युट इन्फ्लामेसन गराउँछ है त। त्यही भएर one of the cardinal signs भनेकै के रहेछ त? हो, हामीले भ्यासोडाइलेसनले गर्दा ब्लड फ्लो बढ्ने, स्वेलिङ, रेडनेस भन्यो नि, हो चाहिँ भ्यासोडाइलेसनले गर्दा हुन्छ है त। रिभर भेन्युल्स पनि यो चाहिँ के हुन्छ त? हो, डाइलेट हुँदै जान्छ। अनि भास्कुलर पर्मेबिलिटी भनेको त हो इन्क्रिज हलमार्क एक्युट इन्फ्लामेसनमा हुने नै के हो त? Vascular permeability. ल, ओके, ल यहाँसम्म केही समस्या छैन। ल है त। हो, अब हामीलाई सोध्छ चाहिँ के भने हो टाइप्स अफ इन्फ्लामेसनमा चाहिँ एउटा एक्युट र एउटा क्रोनिक इन्फ्लामेसन हो है त। हो, एक्युट र क्रोनिक इन्फ्लामेसनमा के ख्याल गर्नुपर्छ? हो, डेफिनेसनमा के भन्दा ऱ्यापिड सर्ट टर्म रेस्पोन्स हो इन्जुरी र इन्फेक्सनको लागि। हो, क्लासिकल साइन्स रेडनेस र स्वेलिङको हो क्लासिकल साइन्स चाहिँ के हो त भन्यो भने हो यसलाई भन्यो एक्युट। ल हो, यसलाई चाहिँ भन्यो एक्युट इन्फ्लामेसन। क्रोनिक इन्फ्लामेसनमा चाहिँ के भने long term inflammation due to persistent infection, irritation र अटो इम्युन रियाक्सन है त। हो, यसले चाहिँ के गर्यो त? क्रोनिक इन्फ्लामेसन गर्यो। एक्युट र क्रोनिकमा यो शब्द ख्याल गर्नु ल। ओके, हो, भनेपछि long term inflammation due to persistent है त। हो, irritation र auto immune reaction, duration short, minutes to days है त। So C for chronic, C for long ख्याल गर्ने। एक्युट सर्ट, सर्ट हुन्छ, सडन एकैचोटि भइहाल्यो। यो चाहिँ स्लो एन्ड प्रोग्रेसिभ, बिस्तारै बिस्तारै बढ्दै जान्छ है। यो शब्दहरू ख्याल गर्नुपर्छ। किन Main cells involve acute inflammation कुन सेल हुन्छ त? न्युट्रोफिल हो। क्रोनिक इन्फ्लामेसन लिम्फोसाइट अथवा म्याक्रोफेज हो। आउटकम युजली कि त निको हुन्छ कि त क्रोनिक इन्फ्लामेसन हुन्छ। हो, क्रोनिक इन्फ्लामेसन हो भने टिस्यु ड्यामेज हुन्छ, फाइब्रोसिस हुन्छ, फङ्सन लस अफ फङ्सन हुन्छ, काम गर्दैन है त। हो, यो शब्दहरू ख्याल गर्ने।
अब यही चिज हो, बिस्तारै मैले भनेको के भने नि, यहाँ हेर्दै हेर्नुहोस् है। हो, इन्ट्राभास्कुलर इभेन्ट्स के हुन्छ त भन्यो भने इन्फ्लामेसन भयो भने बिस्तारै यो ब्लड भेसल्सहरू छेउछेउमा आउन थाल्छ। हो, यसलाई चाहिँ के भन्यो त? मार्जिनेसन भयो। अनि यो गुड्दै गुड्दै आउँछ, यसलाई रोलिङ भयो। अब यहाँबाट बिस्तारै ब्लड भेसल चाहिँ दुईवटा इन्डोथेलियलको बिचबाट ब्लड यो चाहिँ सेल्स चाहिँ ब्लड सेल्सहरू चाहिँ निस्किँदै जान्छ। यसलाई चाहिँ के भन्यो? डाइपेडियासिस भन्यो है। यसलाई चाहिँ ट्रान्समाइग्रेसन डाइपेडियासिस भन्यो। यसलाई डाइपेडियासिस भन्यो है त। हो, ट्रान्समाइग्रेसन अथवा डाइपेडियासिस। अब एउटा मात्रै होइन, धेरै सेल्सहरू यसरी जम्मा हुँदै जान्छ। यो धेरै सेल जम्मा हुनुलाई चाहिँ के भन्यो त? केमोट्याक्सिस भन्यो है त। अघि चाहिँ एउटा डाइपेडियासिस रहेछ, अर्को चाहिँ के रहेछ? केमोट्याक्सिस रहेछ। डाइपेडियासिस भनेको चाहिँ के रहेछ त भन्यो भने हो, एउटा आउनु कि धेरैवटा आउनु डाइपेडियासिस भने? हो, डाइपेडियासिसमा चाहिँ एउटा सेल्स यसरी ट्रान्समाइग्रेसन हुनु इन्डोथेलियल ग्यापबाट भन्यो भने यसलाई चाहिँ के भन्यो? डाइपेडियासिस भन्यो है त। हो, अर्को चाहिँ एकुमुलेसन हुनु, धेरैवटा जम्मा हुनु चाहिँ के हो त? हो, यसलाई चाहिँ के भन्यो त? हो, केमोट्याक्सिस भन्यो। ल, यसलाई चाहिँ के भन्यो त? केमोट्याक्सिस भन्यो है त। यसलाई के भन्यो त? केमोट्याक्सिस। ल, भेरी गुड। ल है, सो बिस्तारै हामीलाई सोध्छ है। अब यही सेल्सहरू अब डेथ हुँदै गयो, यो सेल चाहिँ डेथ हुँ डिएटिएस डेथ हुँदै गयो भने चाहिँ यो चाहिँ के हुन्छ त? यसलाई चाहिँ पस सेल फर्मेसन हुन्छ। यही चाहिँ पस हुन्छ। It is a purulent or inflammatory exudate rich in leukocytes, much in debris of blood cells, microbes पनि हुन्छ है। एक्युट इन्फ्लामेसनमा main leukocyte involve in neutrophils हुन्छ है। हो, एक्युट इन्फ्लामेसन न्युट्रोफिल हुन्छ। ल, अब बिस्तारै यही कुरा हामी हेर्दै जाउँ। ओके, ल हो, अब डाइपेडियासिस भनेको also called immigration र transmigration is the process by which leukocyte moves through the endothelial gaps of blood vessels into the surrounding inflamed tissue है त। हो, सराउन्डिङ इन्फ्लाम टिस्युमा जान्छ भनेको डाइपेडियासिस। ओके, अब जाउँ। हो, mainly occurs in post capillary venules है त। हो, केमोट्याक्सिस भनेको अब एकुमुलेसन भन्छ। Chemotaxis directional movement of leukocytes toward the site of infection or injury, response to chemical agents, chemotactic agents. Directional movement of leukocytes है। अघि भन्यो नि, हो, यो ल्युकोसाइट्सहरू चाहिँ कहाँ मुभमेन्ट भयो त? यही साइडमा जहाँ इन्फ्लामेसन भएको अथवा ऊ हामीलाई स्टिमुलाई छ नि, हो, यही स्टिमुलाईमा चाहिँ गएर आउँछ भने हो। ओके, शब्द जान्नु है त। ल, अब हामीलाई क्वेसन कहाँबाट आउँछ भन्नु, डाइपेडियासिस, ट्रान्स इमिग्रेसन अथवा ट्रान्समाइग्रेसन पनि भन्दछ। केमोट्याक्सिस, डिरेक्सनल मुभमेन्ट। अब के केले गर्छ त? इन्फ्लामेटरी मिडिएटर्स प्रोस्टाग्ल्यान्डिन्सले के गर्छ? भ्यासोडाइलेसन गर्छ, फिभर, पेन। ब्राडिकाइनिनले पेन, इन्क्रिज भास्कुलर पर्मेबिलिटी है। हिस्टामिनले इन्क्रिज भास्कुलर पर्मेबिलिटी, भ्यासोडाइलेसन गराउँछ है। Nitric oxide vasodilation, tissue damage हो। सेरोटोनिन इन्क्रिज भास्कुलर पर्मेबिलिटी हो। ब्राडिकाइनिन अघि आइसक्यो, पेन है त। हो, रियाक्टिभ अक्सिजन स्पिसिस आरओएसले चाहिँ के गर्छ त? Tissue damage. ROS, reactive oxygen स्पिसिसले, आरओएसले चाहिँ के गर्छ त? हो, यसले चाहिँ टिस्यु ड्यामेज गराउँछ। र सब्सटेन्स पी न्युरोपेप्टाइड भनेको इन्क्रिज भास्कुलर पर्मेबिलिटी हो। यसलाई चाहिँ के भन्छ त? इन्क्रिज भास्कुलर पर्मेबिलिटी है त। हो, शब्द ख्याल गर्नु, इन्क्रिज भास्कुलर पर्मियाबिलिटी। ओके, अब यहाँ मध्ये एउटा जान्नै पर्ने चाहिँ के हो भन्नुहुन्छ भने हो, पेन चाहिँ बुझ्नु ल, अरू याद नगर्ने। पेन चाहिँ ब्राडिकाइनिन है त। हो, पेन चाहिँ के रहेछ त? ब्राडिकाइनिन। ओके, ल, पेन चाहिँ के हो त? ब्राडिकाइनिन। ओके, पेन चाहिँ के हो त? ब्राडिकाइनिन है त। यहाँसम्म बुझ्नुहोस् ल। अब हामीलाई चाहियो ल, which of the following is the first cell to, अनि अर्को एउटा है, तपाईँले यो इन्फ्लामेसनमा हामीले ग्रानुलोम्याटस इन्फ्लामेसन चाहिँ त्यति धेरै मैले कुराहरू भनिनँ तपाईँलाई है। ग्रानुलोम्याटस इन्फ्लामेसन चाहिँ केलाई हुन्छ त भन्यो भने यति बुझ्नु, ट्युबरकुलर है, ट्युबरक्लोसिसमा है त। हो, ग्रानुलोम्याटस फर्मेसन अथवा ग्रानुलोम्याटस चाहिँ ट्युबरक्लोसिसमा, यति मात्रै जान्दा भइहाल्यो है त। हो, ग्रानुलोमा फर्मेसन हुन्छ ल। Which of the following is the first cell to arrive at the site of acute inflammation? Acute inflammation मा आउने फर्स्ट सेल कुन हो त भन्यो भने सबलाई आउँछ त।
न्युट्रोफिल।
न्युट्रोफिल। किन
न्युट्रोफिल।
है त? यो एकदमै सजिलो भयो, न्युट्रोफिल है। यसलाई चाहिँ के भन्छ त? न्युट्रोफिल हो। Which of the following mediator is most responsible of pain? हो, पेनको लागि चाहिँ कुन हो त भन्दा एउटा चाहिँ ब्राडिकाइनिन भन्यौँ। हो, ब्राडिकाइनिन नभए अर्को के लाउनुपर्छ त?
B number.
हो, बी नम्बर भने प्रोस्टाग्ल्यान्डिन क्या। ब्राडिकाइनिन छैन भने प्रोस्टाग्ल्यान्डिन लाउने ल है। यदि ब्राडिकाइनिन छ भने चाहिँ ठिक छ, ब्राडिकाइनिन लाउने। ब्राडिकाइनिन छैन भने चाहिँ प्रोस्टाग्ल्यान्डिन लाउने। ल, ओके। हो, the hallmark of chronic inflammation हो। क्रोनिक इन्फ्लामेसन भन्यो भने चाहिँ
लिम्फोसाइट माइक्रोफेज।
ल, ओके। हो, यसलाई चाहिँ के भन्यो? लिम्फोसाइट अर म्याक्रोफेज इन्फिल्ट्रेसन है त। हो, lymphocyte and macrophage infiltration, hallmark of chronic inflammation, एकदम इम्पोर्टेन्ट है त। हो, हलमार्क अफ क्रोनिक इन्फ्लामेसन चाहिँ के रहेछ त? हो, लिम्फोसाइट एन्ड म्याक्रोफेज इन्फिल्ट्रेसन हो। Which the following is not a cardinal sign of inflammation?
Numberless.
Numberless.
हो, नमनेस भन्यो है त। रेडनेस, स्वेलिङ, पेन त हो, नमनेस चाहिँ होइन। ओके है। The term pus is primarily compose of, पसमा के हुन्छ त भन्यो भने?
न्युट्रोफिल।
हो, पसमा चाहिँ के हुन्छ त? न्युट्रोफिल। एकदम इम्पोर्टेन्ट है त। हो, पसमा चाहिँ के हुन्छ? न्युट्रोफिल। हो, पसमा चाहिँ न्युट्रोफिल, भेरी गुड है त। हो, पसमा न्युट्रोफिल, गुड। हो, अब जाउँ हामीले इन्फ्लामेसन भनेको चाहिँ what body does, हाम्रो बडीले के गर्छ त भन्यो है। अब यदि माइक्रो अर्ग्यानिजम छिर्यो, माइक्रो अर्ग्यानिजम छिरेपछि माइक्रो अर्ग्यानिजम एकबाट के हुन्छ? दुई हुँदै जान्छ, दुईबाट चार, चारबाट आठ, आठबाट 16, 16बाट 32, यसरी हुँदै जान्छ। सो यो चाहिँ के हुन्छ त? मल्टिप्लाई हुँदै जान्छ। भनेपछि यसरी मल्टिप्लाई हुँदै जान्छ भने अब यहाँ कहानी यही हो है त। ओके, हो, मल्टिप्लाई हुँदै जान्छ भने थाहा छ के गर्ने? हो, यसले के गर्छ त हाम्रो बडीलाई? What microbes does भनेर चाहिँ के रहेछ त्यसलाई? इन्फेक्सन। What body does चाहिँ इन्फ्लामेसन, what microbes does चाहिँ इन्फेक्सन। ओके, ल, भेरी गुड है त। अब जाउँ, infection is the invasion and multiplication of micro organism. Invasion र multiplication of micro organism such as bacteria, viruses, fungi and parasites in the body tissue which may cause tissue damage, lead to inflammation र डिजिज है त। हो, इन्भेजन र मल्टिप्लिकेसन माइक्रो अर्ग्यानिजम हो, यसले के गर्छ? इन बडी टिस्यु, जसले गर्दा हामीलाई डिजिज हुन्छ भन्ने। ओके ओके है त, अगाडि जानु सर। ल, हो, लोकल चाहिँ के हो? Confine to one area, example boils है त। यसलाई भन्यो बोइल्स, लोकल है त, एक ठाउँमा भयो, यसलाई भन्यो बोइल्स।
है, बोइल्स। है त, बोइल्स ख्याल गर्नु हो। अर्को चाहिँ systemic, spread throughout the body हो, बडी ज्यानभरि फैलियो भने यसलाई चाहिँ के भन्छ त? सेप्सिस। ल, बोइल्स एन्ड सेप्सिस यो ख्याल गर्नु है। बोइल्स भनेको एक ठाउँमा तपाईँको पिलो आयो भन्छ नि, हो त्यस्तो इक्जाम्पल चाहिँ के हो? बोइल्स हो क्या, एक ठाउँमा इन्फेक्सन भयो। अब हाम्रो बडीमै पुरै ब्याक्टेरिया चाहिँ फैलियो भनेलाई के भन्नु? सेप्सिस। ब्याक्टेरिमिया र सेप्टिसेमिया छ, अहिले बिस्तारै हामी छलफल गरौँला। एक्युट भनेको ऱ्यापिड अनसेट हुँदो रहेछ अनि सर्ट ड्युरेसन हुन्छ, अघि जस्तै हो। क्रोनिकमा चाहिँ स्लो बिस्तारै हुन्छ एकदम हो। क्रोनिक इन्फ्लामेसनको इक्जाम्पल चाहिँ के हो? ट्युबरक्लोसिस। ल हो, ल्याटेन्ट भनेको चाहिँ हिडन है त हो। अनि ल्याटेन्ट चाहिँ हो हिडन अथवा रिएक्टिभेट्स आफ्टर हर्पेस भाइरस जस्तो चाहिँ हो, ल्याटेन्ट हो भनेर ख्याल गर्नुपर्छ है त। अब इन्फेक्सन र इन्फ्लामेसनमा अलिकति ख्याल गर्नुपर्छ। डिफिनेसन के हो? Invasion and multiplication of harmful or micro organism in tissue है, हाम्रो टिस्युमा। Localize protective response of tissues to injury, irritation र इन्फेक्सन है त। यसलाई चाहिँ इन्फ्लामेसन। हाम्रो बडीले जे गर्छ इन्फ्लामेसन, माइक्रो अर्गानिजमले के गर्छ? Infection. Always involves pathogenic organism है त। यसलाई चाहिँ के भन्छ? प्याथोजेनिक अर्ग्यानिजम हुन्छ, यो ख्याल गर्नुपर्छ। यता चाहिँ may occurs with or without infection। यसमा इन्फेक्सन हुन पनि सक्छ, नहुन पनि सक्छ, तर हाम्रो बडीले रेस्पोन्स गर्छ। स्टिमुलाई पनि हुनसक्छ, माइक्रो अर्ग्यानिजम हुनसक्छ है त। हो, कन्टाजियस सर्छ कि सर्दैन? अफन कन्टाजियस सर्छ, डिपेन्ड अन the प्याथोजिनको आधारमा हुन्छ। Not कन्टाजियस, यो चाहिँ सर्दैन है। ट्रिटमेन्ट हो, ट्रिटमेन्ट प्लानलाई के चाहियो त? रिक्वायर्स एन्टिमाइक्रोबियल्स, एन्टिबायोटिक्स, एन्टिभाइरल चाहिन्छ। यसलाई चाहिँ एन्टी इन्फ्लामेटरी ड्रग्स दिन्छ है त। हो, प्राइमरी रेस्पोन्स के हो त? Immune response to eliminate pathogens है त। हो, प्याथोजिन्सलाई एलिमिनेट गर्न। अर्को चाहिँ body protective response to damage cells, stress or foreign agents। ल, यो ख्याल गर्नु है त। हो, यति ख्याल गर्नु, कन्टाजियस इन्फेक्सन चाहिँ सर्न सक्छ तर इन्फ्लामेसन चाहिँ सर्नै हुँदैन है त। यो इन्फ्लामेसन इन्फेक्सनको लागि पनि हुनसक्छ, अरू कुराको लागि नै हुनसक्छ। ओके है, कजेटिभ अर्ग्यानिजम्स के के हो त भन्दा ब्याक्टेरियल इन्फेक्सनमा चाहिँ न्युट्रोफिल हुन्छ, पस फर्मेसन हुन्छ। भाइरल इन्फेक्सन चाहिँ लिम्फोसाइट डोमिनेन्ट हुन्छ, यसमा चाहिँ इन्टरस्टिसियल इन्फ्लामेसन हुन्छ है। हो, पस चाहिँ ब्याक्टेरियलमा हुँदो रहेछ, भाइरसमा चाहिँ लिम्फोसाइटहरू बन्दो रहेछ। ओके ओके, अर्को चाहिँ प्यारासाइटिक इन्फेक्सनमा चाहिँ इओसिनोफिल हुन्छ, फङ्गलमा चाहिँ ग्रानुलोम्याटस पनि हुनसक्छ है। माइक्रोब्याक्टेरियामा चाहिँ जहिले पनि के रहेछ त? ग्रानुलोम्याटस इन्फ्लामेसन। अघि भन्यो नि हो, माइक्रोब्समा चाहिँ अथवा माइक्रोब्याक्टेरियामा चाहिँ ग्रानुलोम्याटस इन्फ्लामेसन। ओके ओके, ल नेक्स्ट हो, हेलमिन्थ्सहरू चाहिँ के हो त? वर्म्स, एस्केरियस, सिस्टोसोमा, फाइलेरियासिस जस्तो चाहिँ हो, यसमा पनि इओसिनोफिल हुन्छ भन्ने है त। ओके हो, अब टाइप्स अफ इन्फेक्सनहरू थाहा पाउनु है। एउटा नोजोकोमियल इन्फेक्सन भनेको चाहिँ हस्पिटल अक्वायर्ड इन्फेक्सन, अस्पतालमा बिरामीलाई भर्ना हुँदा अर्कै कुराले भर्ना भयो, यसको डायबेटिकको कारणले खुट्टामा केही घाउ भयो भनेर भर्ना गरेको, तर यसलाई चाहिँ के भयो? निमोनिया निस्क्यो क्या केही दिनमा। सर यो दिन चाहिँ कति दिन यही सोध्छ हो, यो चाहिँ कति घन्टा त? 48 आवर्स हो। हस्पिटल अक्वायर्ड इन्फेक्सनलाई के पनि भन्छ त भन्यो भने हो नोजोकोमियल इन्फेक्सन। के पनि भन्छ त? नोजोकोमियल इन्फेक्सन है त। हो, भनेपछि के रहेछ त यो भन्यो भने हो, infection acquired during hospital stay, usually after 48 hours of admission, that was not present at the time of admission। Admission भर्ना गरेको बेलामा चाहिँ यो थिएन, तर बिस्तारै 48 घन्टा पछाडि चाहिँ आयो भने यसलाई चाहिँ के भन्यो त? नोजोकोमियल अथवा ओके हस्पिटल अक्वायर्ड इन्फेक्सन। केही छ भन्नु? केही छ? ओके, है त। हो, मोस्टली के हुन्छ त? एमआरएसए भनेको मेथिसिलिन, फुल फर्म जान्नु ल, एमसिक्यू फुल फर्म पनि हो, methicillin resistant Staphylococcus aureus, catheter associate UTI है त, catheter associate urinary tract infection। Catheter लगाएको मान्छेलाई चाहिँ युरिनरी ट्र्याक्ट इन्फेक्सन भयो भने, ओके, यसलाई चाहिँ भन्यो हो क्याथेटर एसोसिएटेड युटिआई। अर्को के हुन्छ त? भेन्टिलेटर एसोसिएटेड न्युमोनिया, भिएपी, भाप है त। हो, सर्जिकल साइट इन्फेक्सन, एसएसआई, तपाईँलाई आइरहन्छ है बेला बेला यो सर्जिकल साइट इन्फेक्सन, एसएसआई, यो शब्द ख्याल गर्नुहोस् है। कमन अर्गानिजम के के हो त? स्टाफाइलोकोकस, स्युडोमोनास, इकोली, क्लेप्सिला है त। हो, अर्को अपर्च्युनिस्टिक। यो चाहिँ के थियो? नोजोकोमियल, हस्पिटल अक्वायर्ड। अपर्च्युनिस्टिक कस्तो बेलामा चाहिँ हो? Cause disease in immune system weak भएकोमा। बट प्याथो नर्मली चाहिँ यसले केही बिगार्दैन, तर जब जब इम्युन सिस्टम विक हुन्छ नि, तब तब चाहिँ यसले बिगार्दै जान्छ। ओके, ल। ल, ख्याल गर्नुहोस् है यसमा। एटेरोजेनिक इन्फेक्सन भनेको a disorder condition is cause by medical treatment or procedures है। हो, तपाईँको ट्रिटमेन्टको कारणले इन्फेक्सन भयो भन्यो भने चाहिँ के भयो त? हो, एटेरोजेनिक इन्फेक्सन है त। हो, अब हेल्थ केयर वर्करको कारणले नै हुनसक्छ यो शब्द चाहिँ। कसैको हो हात नधोइकन ह्यान्ड वर्करहरूले छोइदियो अथवा हो प्रोपरली स्टेराइल नगरेको इक्विपमेन्टहरू युज गर्यो, हो, यस्तोले चाहिँ के गराउँदो रहेछ त भन्यो भने, हो ब्रो, के गराउँछ थाहा छ? हो, यसले चाहिँ एटेरोजेनिक इन्फेक्सन अथवा एटेरोजेनिक कन्डिसन भन्न नि पाइयो है त। हो, अर्को हुन्छ आइडियोप्याथिक। आइडियोप्याथिक भनेको चाहिँ unknown cause। Idiopathic or disease or condition no identifiable cause despite investigation है। अननोन कज भन्यो भने चाहिँ यसलाई चाहिँ आइडियोप्याथिक कन्डिसन हो। यसलाई चाहिँ के भन्यो त? आइडियोप्याथिक इन्फेक्सन, अननोन कज, ख्याल गर्नु ल। यसलाई चाहिँ अननोन कज, के कज हो थाहा छैन, त्यही भएर यसलाई चाहिँ अननोन कज भन्यो। ओके, ल, अब वेट फर वाइल, हामी एकैछिन 30 सेकेन्डको ब्रेक गरौँ, 1 मिनटको ब्रेक गरौँ है त। सो तपाईँहरू पानी सानी खानुहोस्, एकदम लामो सास फेर्नुहोस् अनि will back here. तपाईँ बस्नुहोस् ल, थोरै 1 मिनटको ब्रेक गरौँ अनि हामी क्वेसन गर्छौँ। ओके, welcome you all है। सरी फर it, 1 भनेको 7 मिनट भयो। ल है त, तपाईँहरू सबैजना रिकल गरिसक्नुभयो। प्लिज तपाईँको फ्रेन्ड्स कोही हराउनु भयो भने आउनुहोस्, सर आइसक्नुभयो भन्नु ल। ओके है त। ल, अब यहाँ सुन्नुहोस् है समाचार। ओके, अहिलेसम्म हामीले के के पढ्यो? ए, यहाँ ख्याल गर्नु है, सेल इन्जुरीको टाइप्सहरू यहाँ डिस्कस है, सेल इन्जुरीको के के हो। त्यस पछाडि हामीले इन्फ्लामेसनको कुरा डिस्कस गऱ्यौँ। इन्फ्लामेसनमा एक्युट पनि भन्यौँ, क्रोनिक पनि भन्यौँ, ग्रानुलोमेटसको थोरै कुरा भन्यौँ। त्यसपछि हामीले इन्फेक्सनको कुरा भन्यौँ है। इन्फेक्सन र इन्फ्लामेसनको डिफ्रेन्स पनि हामीले डिस्कस गऱ्यौँ है त। ल, अनि टाइप्स अफ इन्फेक्सन हामीले पढ्यौँ है त। अब ल, ओके, अब बिस्तारै जाउँ। ल, Next, which of the following is localized infection भन्यो भने कुन रहेछ त भन्यो भने, ल भन्नुहोस्। यो त सबैलाई आउनै पर्छ नि। कसैलाई आउँदैन भने चाहिँ उहाँहरू के हो त? हो, अब आउने हुने। ल भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्। Okay, where are you?
Typhoid fever.
हो, टाइफाइड फिभर भन्ने मान्छेले चाहिँ के गर्नुहोस् त? काजु खानुहोस् अलिकति है। लोकलाइज भनेको टाइफाइड त ब्लडमा फैलिने हो नि ब्रदर, इन्टेस्टाइनबाट है त। हो, बोइल्स अथवा फ्रङ्कल। मलेरिया पनि ब्लडमा फैलिँदै जान्छ। बोइल्स भनेको एक ठाउँमा हुने हो नि त। बुझ्नुहोस् है कुराहरू, यो फेरि अनौठो अनौठो छ नि संसार। तपाईँले भने जस्तो फेरि सिधा सिधी कुराहरू हुँदैन कति ठाउँमा। ल, okay, a systemic infection involves, systemic इन्फेक्सनमा के हुन्छ त भन्यो भने सबैले आउँछ त। भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्।
Blood stream, multiple.
ओ, यसमा चाहिँ के हुन्छ त? जहिले पनि ब्लड स्ट्रिम र मल्टिपल अर्गन है त। Which the following is an example of chronic infection? Chronic infection example के हो?
Tuberculosis.
Tuberculosis.
ए साथी, कस्तो राम्रो कुरा। ल, which the following is a nosocomial infection? ल भन्नुहोस् त। हो, मर्सा, एमआरएसए है त। हस्पिटल स्टेमा MRSA, methicillin resistant Staphylococcus aureus है। यसरी फुल फर्म पनि क्वेसन आउन सक्छ नि कहिले। ल, which of the following is most likely to be opportunistic? अवसरवादी मायालु भन्छ नि एचआइभीमा, क्यान्डिडामा, ट्युबरक्लोसिस पनि हुनसक्छ। अब एउटा गजब क्वेसन है, which the following is most common co infection in HIV भन्यो भने चाहिँ के लाउनुपर्छ? ट्युबरक्लोसिस है। एचआइभी सँगसँगै हुने को इन्फेक्सन चाहिँ कुन हो त भन्यो भने ट्युबरक्लोसिस हो क्या। ल, भेरी गुड। हो, अब डिफ्रेन्सेस तपाईँले के भन्ने भने नि, अघि अब हामीले अलिकति तपाईँहरूले यहाँ थोरै कुराहरू के बुझाउन खोजेको भने, यस्तो अघि हामीले के भन्यौँ भने हो, यसरी के भयो त? This is artery है। अब अलिकति थोरै कुराहरू म बुझाउँछु ल तपाईँहरूलाई। यो आर्ट्रियल इन्ड भयो। अब के भयो भने अलिकति कुरा बुझ्नुहोस् ल, यहाँनिर तपाईँहरूले जसलाई प्रब्लम छ नि एकदम ध्यान दिनुहोस् ल, यताउति होइन, तपाईँले अघि ब्रेक दिइसक्यो यताउति गर्नलाई। अब यहाँ हेर्नु है, अब यहाँनिर के छ? हो, भेन छ। यो आर्टरी र भेन जोड्नेलाई चाहिँ के भन्छ त भनेर मैले सोधेँ भने तपाईँहरू के भन्नुहुन्छ? यस्तो ठाउँ छ जसमा यसरी आर्टरी र भेन जोडियो, यसलाई के भन्छ त? बोल्नुहोस्, बोल्नुहोस्।
क्यापिलरी।
सही जवाफ ब्रो, यसलाई चाहिँ क्यापिलरी भन्छ। कस्तो राम्रो कुरा है त। This is capillary. हो, क्यापिलरीको बाहिर चाहिँ के हुन्छ त? टिस्युहरू हुन्छ अथवा सेल्सहरू हुन्छ भनौँ, जसरी भने नि बोल, सेल्स भन्न नि पाइयो, टिस्यु भन्न नि पाइयो। भनेपछि यो यहाँ चाहिँ यो ब्लड भेसल्सभित्रबाट के आउँछ त? फ्लुइड आउँछ क्या। हो, फ्लुइड आउँछ। अनि यो फ्लुइड फेरि के हुनुपर्छ त? फेरि भित्र जानुपर्छ। यस्तो फ्लुइड छ जसले भित्र भएको फ्लुइडलाई बाहिर ठेल्छ, यसलाई के भनिन्छ त? हो, कुन प्रेसर अथवा कुन फोर्सले ठेल्दो रहेछ त? भित्र इनसाइडबाट आउटसाइड फ्लुइड आउँछ भने त्यसलाई के भन्छ त? कस्तो प्रेसर भन्छ?
Hydrostatic.
What are you? के भन्छ?
Hydrostatic pressure.
हो, हाइड्रोस्ट्याटिक प्रेसर भन्छ अथवा हाइड्रोस्ट्याटिक फोर्स पनि भन्न पाइयो है। हाइड्रोस्ट्याटिक, लो STATIC, static है त। हो, अब जुन फ्लुइडले भित्र तान्छ नि, गरेर तान्ने हो नि, तपाईँले फ्रुटी तान्दा गर्नुहुन्छ नि, हो, त्यसलाई के भन्नु त? ONCOTIC, oncotic pressure. है। हाइड्रोस्ट्याटिक प्रेसर र अन्कोटिक प्रेसर, ओके, एकदम इम्पोर्टेन्ट है, हाइड्रोस्ट्याटिक प्रेसर र अन्कोटिक प्रेसर। अब यदि यो प्रेसरमा इम्ब्यालेन्स भयो, यदि अन्कोटिक प्रेसर चाहिँ थोरै भयो भने यहाँ जम्मा भएको फ्लुइडभित्र जान पायो? पाएन। यहाँ फ्लुइड के भयो त? धेरै भइदियो। कुरा बुझ्दै जानु ल, मैले के भन्दैछु। यसले तान्नुपर्ने गरेर यसरी तान्नुपर्ने, तर तान्ने प्रेसरै घट्यो भने त के गर्यो त? हो, जमिरह्यो। हाइड्रोस्ट्याटिक प्रेसर बढ्यो यहाँनिर भने हाइड्रोस्ट्याटिक प्रेसर बढेपछि के भयो? फ्लुइड चाहिँ बाहिर धेरै आउँदो रहेछ है त। ओ, अब के भयो भने बिस्तारै यदि यहाँ ब्लडमा प्रोटिन हुन्छ नि, प्रोटिन हो, प्रोटिन चाहिँ के भयो त? कम भइदियो भने भित्र तान्न सक्छ त? सक्दैन। सो अन्कोटिक प्रेसर कसले मेन्टेन गर्दो रहेछ त? प्रोटिनले है त। अन्कोटिक प्रेसर चाहिँ कसले मेन्टेन गर्छ त? प्रोटिनले। एकदम इम्पोर्टेन्ट है। अन्कोटिक प्रेसर कसले मेन्टेन गर्छ? प्रोटिनले। Very good. ल, अन्कोटिक प्रेसर कसले मेन्टेन गर्छ? प्रोटिनले। अब यहाँ जाउँ है, अन्कोटिक प्रेसर चाहिँ प्रोटिनले मेन्टेन गर्छ। Very good. अन्कोटिक प्रेसर चाहिँ प्रोटिनले मेन्टेन गर्छ। हाइड्रोस्ट्याटिक प्रेसर चाहिँ हार्टको प्रेसरले मेन्टेन गर्छ। भनेपछि प्रोटिन घट्दै गयो भने अन्कोटिक प्रेसर पनि के हुन्छ? घट्दै जान्छ। भनेपछि यहाँभित्र प्रोटिन कम छ भने यहाँ फ्लुइड जम्मा हुने धेरै भयो। सो फ्लुइड जम्मा हुने एउटा यो तरिका रहेछ। नेक्स्ट तरिका एकदमै ध्यान दिनुहोस्। यदि कुनै ब्याक्टेरिया आयो, भाइरस आयो, फङ्गस आयो अनि के गरिदियो त? यो क्यापिलरी वाल्समा चाहिँ पुवाल बनाइदियो, त्यो ठुलो ठुलो घाउ बनाएर हो पुवाल बनाइदियो। पछि यो पुवाल बनाएपछि यहाँ भएको फ्लुइड के गर्यो त? बाहिर निस्क्यो। पछि पुवाल बन्नुलाई अङ्ग्रेजीमा के भन्छ त? के बढ्यो त? पर्मिएबिलिटी है त। ऊ पुवाल बढ्यो चाहिँ पर्मिएबिलिटी। पर्मिएबिलिटी केले गर्दा हुँदो रहेछ? इन्फेक्सन है त। ओके, हो पर्मिएबिलिटी चाहिँ INFECTION इन्फेक्सनले गर्दा हुँदो रहेछ। हो कि त पर्मिएबिलिटी बढ्नु पर्यो, यहाँ ख्याल गर्नु है। ओके, कि त पर्मिएबिलिटी बढ्नु पर्यो एउटा तरिका, कि त प्रेसरको इम्ब्यालेन्स हुनु पर्यो दुईटा तरिका। भनेपछि यहाँ पानी धेरै जम्मा हुँदो रहेछ। यो पानी जम्मा हुनुलाई चाहिँ के भन्यो त? EFFUSION, इफ्युजन। केही कारणले पानी जम्मा हुन्छ, यसलाई चाहिँ इफ्युजन। यो पानी जम्मा भएर यहाँनिर चाहिँ सेल्स चाहिँ हाम्रो स्वेलिङ हुन्छ, यसलाई चाहिँ के भन्यो? इडेमा। इडेमा के कारणले स्वेलिङ भयो थाहा छैन, हो स्पेस बढ्यो, यसलाई इडेमा भन्यो। यहाँ फ्लुइड जम्मा भयो, यो फ्लुइडलाई चाहिँ के भन्यो? इफ्युजन भन्यो। यो इफ्युजन दुईटा तरिकाले हुँदो रहेछ, कि त प्रेसरको चेन्जेसले हुँदो रहेछ, यहाँ यसरी प्रेसरको चेन्जेसले, कि त पर्मिएबिलिटी है, कि त पुवाल ठुलो भएर पर्मिएबिलिटी बढ्दो रहेछ है त। प्रेसरको चेन्जेसमा कि त हार्टको कुरा हुँदो रहेछ, कि त ब्लडमा हुने प्रोटिनको रोल हुँदो रहेछ। पर्मिएबिलिटी बढाउन चाहिँ के को रोल हुन्छ त my friend भन्यो भने पर्मिएबिलिटी बढाउन चाहिँ के को रोल हुन्छ फ्रेन्ड? हो माइक्रोब्सको रोल हुन्छ, माइक्रो अर्ग्यानिजमको रोल हुन्छ। बुझ्यो कुरा केही चिज? ल सर फेरि भनिदिनु भन्न पाउनुहुन्छ तपाईँहरू, तर म कहाँ भन्छु त? यहाँनिर भन्छु। ओहो, वेयर is this है त, उडी नै गयो नि। ल भनेपछि हामीलाई इडेमा, ट्रान्जुडेट र एक्जुडेट अघि भनेको थियो नि, यो इफ्युजन, ल फ्लुइड चित्रै उडिसकेको छ है त। हो त्यही इफ्युजन चाहिँ कति किसिमको हुन्छ? दुई किसिमको हुन्छ। एउटा थरीलाई ट्रान्जुडेट भन्छ, अर्को थरी चाहिँ एक्जुडेट हो है त। हो ट्रान्जुडेट र एक्जुडेटमा ख्याल गर्नु है। हो इडेमा, ट्रान्जुडेट र एक्जुडेट अरू केही जान्नु पर्दैन हामीलाई। इडेमा त यो एक्सेस फ्लुइड एकुमुलेसन हो, के कारणले हुन्छ थाहा छैन। एक्सेस फ्लुइड जम्मा मात्रै हो भने यसलाई चाहिँ के भन्यो त? हो यसलाई चाहिँ इडेमा भन्यो। एक्जुडेट चाहिँ के हो त? Protein rich fluid due to increase vascular permeability है त। एक्जुडेट चाहिँ के हो त? Protein rich fluid. Okay, exudate चाहिँ के हो त? Protein rich fluid. Okay, हो ट्रान्जुडेट चाहिँ प्रोटिन पुवर हो, किन? प्रेसरको इम्ब्यालेन्सले गर्दा। एक्जुडेट केले गर्दा? भास्कुलर पर्मेबिलिटीले गर्दा है त। Very good. भनेपछि कज के हो? इन्क्रिज हाइड्रोस्ट्याटिक प्रेसर अथवा डिक्रिज अन्कोटिक प्रेसर है, लिम्फेटिक अब्स्ट्रक्सन अर इन्फ्लामेसनको कारणले हुन्छ। हो एक्जुडेट चाहिँ के हो? इन्फ्लामेसन, इन्फेक्सन, म्यालिग्नेन्सी, ट्रमाले गर्दा हो। अनि ट्रान्जुडेट चाहिँ प्रेसरको change, heart failure, liver cirrhosis. Liver cirrhosis भयो भने के हुन्छ? प्रोटिन घट्दै जान्छ। हो प्रोटिन घट्नु भनेको के रहेछ? ट्रान्जुडेट रहेछ। इन्फ्लामेसन, इन्फेक्सनले के बनाउँछ? पुवाल बनाउँछ। पुवाल बनाउँदा के हुन्छ? पर्मेबिलिटी बढ्छ। एकदमै इम्पोर्टेन्ट है। प्याथोफिजियोलोजी एक्जुडेटमा के हुन्छ? इन्क्रिज भास्कुलर पर्मेबिलिटी हुन्छ, प्रोटिन बाहिर आउँदै जान्छ है त। हो यसरी पुवाल भनेपछि यहाँबाट प्लाज्मै बाहिर आउँछ, प्लाज्मा बाहिर आएपछि त हो प्रोटिन चाहिँ फ्लुइडमा आइदियो। यहाँ चाहिँ फ्लुइड लिकेज हुन्छ ड्यु टु प्रेसर चेन्जेस अनि चेन्जेस विदाउट प्रोटिन स्केप है त। हो प्रोटिन बाहिर ननिस्किकन बस्छ, यसलाई यसरी ख्याल गर्ने। ओके, हो प्याथोफिजियोलोजी हो imbalance in fluid infiltration and reabsorption. हो प्याथोलोजी चाहिँ imbalance, pathophysiology imbalance in fluid filtration and reabsorption, increase vascular permeability and allows protein and immune cells to leak है त। ख्याल गर्नु हो, increase vascular permeability allows protein and immune cells to leak out। अर्को चाहिँ फ्लुइड लिकेज हुन्छ due to pressure changes without protein escape है त। हो, due to pressure changes without protein escape है त। हो, प्रोटिन चाहिँ बाहिर के हुँदैन त? त्यस्तरी प्रोटिन निस्किँदैन, किनकि यो प्रेसरको चेन्जेस हो, पुवाल परेको होइन है त। प्रोटिन कन्टेन्ट अब हेर्नु न, प्रोटिन धेरै हुन्छ कसमा? एक्जुडेटमा। प्रोटिन नर्मलै हुन्छ कसमा? हो, ट्रान्जुडेटमा हो, लेस देन 3 हो। बडी फ्लुइडमा प्रोटिनको नर्मल रेन्ज कति हुँदो रहेछ त भन्यो भने हो, ओके। ओके, ल अब जाउँ। हो, ग्लुकोज लेभल एकदम इम्पोर्टेन्ट हो। एक्जुडेटमा ग्लुकोज के हुन्छ? लो हुन्छ। केले गर्दाखेरि? के यो फ्लुइडमा भनेको है, बाहिर टिस्युमा हुने फ्लुइडमा चाहिँ ग्लुकोज के हुन्छ? लो हुन्छ। किन? यहाँको ब्याक्टेरियाले ग्लुकोज के गर्यो? कर्याउँ कर्याउँ खाइदियो। सो ब्याक्टेरियाले गर्दाखेरि, माइक्रोब्सले गर्दा चाहिँ के हुँदो रहेछ त भन्यो भने हो, एक्जुडेटमा भएको ग्लुकोज खाइदिँदो रहेछ। ट्रान्जुडेटमा चाहिँ के हुन्छ त? ग्लुकोज नर्मलै हुन्छ। एलडिएच बढ्छ। किन? जब जब पस फर्मेसन हुन्छ, ब्याक्टेरियल इन्जाइमहरूले चाहिँ एलडिएच निकाल्दै जान्छ, एलडिएच लो अथवा नर्मल हुन्छ। फाइब्रिनोजेन चाहिँ के हुन्छ? प्रेजेन्ट हुन्छ केमा? एक्जुडेटमा, किनकि पुवाल परेको नि त, पुवाल परेपछि प्लाज्मा नै बाहिर आउँछ, फाइब्रिनोजेन पनि आउँछ। सो ट्रान्जुडेटमा चाहिँ एब्सेन्ट हुन्छ। पिएच लो हुन्छ, एसिडिक हुन्छ, ब्याक्टेरियाले गर्दा स्लाइटली अल्कलाइन हुन्छ भन्ने ख्याल गर्ने है त। रेस्पोन्स टु डाइयुरेटिक्स केही पनि गर्दैन, तर डाइयुरेटिक्सलाई चाहिँ काम गर्छ भन्ने है त। इक्जाम्पल निमोनियामा, ट्युबरक्लोसिसमा, क्यान्सरमा, पेरिटोनाइटिसमा, प्लुराइटिसमा हुन्छ। यो चाहिँ हार्ट फेलियरमा, लिभर चिरोसिसमा, नेफ्रोटिक सिन्ड्रोममा सबैमा के हुने हो त? अल्टिमेटली प्रोटिन घट्ने हो है। एकदमै इम्पोर्टेन्ट छ ट्रान्जुडेट र एक्जुडेटमा है त। Glucose level, LDH, fibrinogen, pH, response to diuretics र इक्जाम्पल्सको कुरा ख्याल गर्नु। डन। अब बुझ्यो कि बुझेन थाहा हुन्छ बिस्तारै। Which the following is common cause of exudate, my friend? Okay. केही त बोलिदेऊ, तर सोचेर बोल एकचोटि।
Infection and
Give a big hand, please. ताली बजाउनुहोस् भन्छ नि। हो, किन ताली बजाउनु पर्यो र? कहाँ छ infection, inflammation? Thank you very much. ल गुड, एक नम्बरमा बुझ्नुभयो। Transudate is commonly caused by, sir मैले त बुझेकै छैन है भन्न पनि पाउनुहुन्छ है फेरि तपाईँहरू। यहाँ क्वेसन पढ्दै जाँदा बुझेन भने अनि फेरि भन्न पाइन्छ।
Increased vascular permeability. Decreased plasma protein.
अब म प्रत्येक उत्तर भन्दैछु। यदि भास्कुलर पर्मेबिलिटी भनेको के थियो त? अघि भर्खर हामीले भनेको कुन वाल पर्यो? पुवाल पर्यो। पुवाल परेपछि फ्लुइडै बाहिर आयो। पुवाल पर्नु भनेको भास्कुलर पर्मेबिलिटी बढ्यो भने के हुन्छ? एक्जुडेट हुँदो रहेछ sir. Decrease plasma proteins, plasma proteins घट्दाखेरि के भयो त? यो त सर ट्रान्जुडेट भयो नि प्रोटिन्सको कुरामा त। लिम्फेटिक अब्स्ट्रक्सनमा के हुन्छ? अब्स्ट्रक्सन भइदियो भने नि यहाँबाट लिकेज हुँदै जान्छ, यसलाई नि के भन्नु? एक्जुडेटै भन्छ। इन्फेक्सन म्यालिग्नेन्सी पनि एक्जुडेट हो। ट्रान्जुडेट कमन कज के भयो त? हो, डिक्रिज प्लाज्मा प्रोटिन। अघि भनेको नि हो, प्रोटिन कमी भयो भने गरेर तान्न सक्दैन। सो तान्न नसक्नु भनेपछि के भयो त? अन्कोटिक प्रेसर घट्दै गयो। That's it. हो, exudate is typically seen in which type of following condition? Exudate सबलाई आउँछ यो त। अच्छा हो, माइक्रो अर्ग्यानिजम हुनु पर्यो है। हेर्नु है, कन्जेस्टिभ हार्ट फेलियरमा के भयो त? प्रेसरको इम्ब्यालेन्स भयो, प्रेसर चेन्जेस। लिभर चिरोसिसमा के भयो? प्रोटिन घट्यो। नेफ्रोटिक सिन्ड्रोममा के भयो? प्रोटिन घट्यो। यो तिनटैको काम के हो? ट्रान्जुडेट हो। हो, ब्याक्टेरियल निमोनिया भनेको माइक्रोब्स हो नि, यो चाहिँ एक्जुडेट हो। कोही नबुझ्ने मान्छे हुनुहुन्छ यहाँ? भन्नुहोस् त। हो सर, म नबुझे पनि तपाईँलाई सोध्दिनँ, किनकि तपाईँले अर्को क्वेसनमा भनिदिइहाल्नुहुन्छ उत्तर, भन्नुपर्छ तपाईँहरूले है त। अनि डी ब्याक्टेरियल निमोनिया एकदमै करेक्ट है। ल सबैले मनदेखि नै यसको ल उत्तर भन्नुहोस्। Transudate is commonly caused by, यो मनले गल्ती गर्ने भएन।
Increased
Increase hydrostatic pressure.
उत्तर पनि खुसी बनाउनु पर्यो। नाम खुसी हुँदैमा फेरि उत्तर दुखी, जाँचमा नम्बर दुखी भयो भने मजा आउँदैन। पछि ट्रान्जुडेटमा जहिले पनि भास्कुलर पर्मेबिलिटी बन्ने बित्तिकै सर एक्जुडेट हो, इन्फ्लामेसनमा सर एक्जुडेट हो, यो लिम्फेटिक अब्स्ट्रक्सनमा एक्जुडेट हो, इन्क्रिज हाइड्रोस्ट्याटिक प्रेसर। ल।
यो त ट्रान्जुडेट हो नि सर। हाइड्रोस्ट्याटिक र अन्कोटिक प्रेसर त हामीले पढेको प्रेसर चेन्जेस। सुपर है त। ल, नाम छ प्रतीक्षा, उत्तरको प्रतीक्षा होइन, बुझ्ने पनि प्रतीक्षा गर्ने होइन। ल ओके, ठिक छ, बुझ्नुहोस्, एकदम इम्पोर्टेन्ट हो यो, जिन्दगीभरि इम्पोर्टेन्ट, जाँचलाई मात्रै होइन, यो जाँचलाई पढेकै होइन, जिन्दगीलाई पढेको। Which the following is best describe transudate? यो बिगार्ने मान्छेले कान समात्नुहोस् ल, दुइटै राजेश शाह सबले। यो टाइम स्टार्ट now है त, तपाईँले टाइम चाहिँ हो। ट्रान्जुडेटको चाहिँ प्रोटिन के हुन्छ? थोरै हुन्छ। कहाँ छ? बी नम्बरमा छ। हाई एक्जुडेट भइहाल्यो नि सर। कन्टेन्स मेनी न्युट्रोफिल पनि एक्जुडेटमा पढेको, इन्फ्लामेसन पनि एक्जुडेटमा पढेको। Thank you very much. Okay, ल समात्नै परेन कान भरे, अब भोक लागेपछि भात समात्नुहोस् है। इन एक्जुडेट एलडिएच लेभल के हुन्छ एक्जुडेटमा? एक्जुडेट भनेको बिगार्न पाइन्छ यो, ल बिगार्नुहोस्।
हाई।
किन नबिगारेको? बिगार्नुहोस् भन्छु या फेरि ठिक ठिक उत्तर भन्नुहुन्छ। हाई, एकदम राम्रो कुरा। म पढेको मान्छे हो सर, बिगार्नुहोस् भने पनि बिगार्दिनँ। त्यसरी मलाई कहाँ झुक्याउन पाइन्छ र? म त बुझिसकेँ नि कुराहरू होइन, बुझेपछि त सही मजा आउँछ। ल, what is the main mechanism behind exudate formation? यो time start now, 20 second. Okay, time up. भनेपछि डिक्रिज प्लाज्मा प्रोटिन्स ट्रान्जुडेट हो सर, इन्क्रिज भास्कुलर पर्मिएबिलिटी एक्जुडेट हो sir, decrease hydrostatic pressure transudate हो sir, change osmotic gradient change भनेको नि यो चाहिँ प्रोटिनकै असर हो क्या, यो पनि ट्रान्जुडेट हो। अब के सोधेको छ? एक्जुडेट। वाउ, त्यो दिल खुस क्या। मन चाहिँ यतै राख्नुहोस् है, मन फेरि सर मेरो त बाहिर पुरै डोजरले खनिरहेको छ नभन्नुहोस्, मन यहाँ राखेपछि मिलिहाल्छ कुराहरू। ओके, भेरी गुड है, सबले मिलाइन्छ। ल, which the following is most likely to produce a transudate in pleural fluid? ल भन्नुहोस्, प्लुरल फ्लुइडमा ट्रान्जुडेट गराउने कज कुन होला? एक्जुडेट भनेको छैन, ट्रान्जुडेट। यो टाइम स्टार्ट now, 20 second time.
And C number. C number sir.
एसा कसको कुरामा लाग्यो? मेरो कुरामा लाग्यो कि अर्काको कुरामा लाग्यो? जहिले पनि अब्स्ट्रक्सन भयो भनेको के हो? नेपाल बन्द होइन, पाइप बन्द। यहाँ नेपाल बन्द कुरा पढ्दैनौँ हामी। कुनै भेसल्स बन्द भयो, बन्द भएपछि अघि भर्खर हामीले लिम्फेटिक अब्स्ट्रक्सनमा के पढेको थियौँ त मित्र? लिम्फेटिक अब्स्ट्रक्सनमा के पढेको थियौँ? बोलो बोलो। लिम्फेटिक अब्स्ट्रक्सन ट्रान्जुडेट कि एक्जुडेटमा पढ्थ्यौँ हामी? कानका निचामा उल्टा लबेटा नखाऊ होइन। अब्स्ट्रक्सनमा सधैँ एक्जुडेट, बाटो बन्द भयो, यताबाट निस्केन, बाटो बन्द चाहिँ पोख्यो है, एक्जुडेट। त्यही भएर अब्स्ट्रक्सन भयो भने चाहिँ एक्जुडेट हुन्छ क्या है। त्यही भएर कन्जेस्टिभ हार्ट फेल अघि भने नि, हार्टले पियुएमपी पम्प गर्न नसकेपछि के भयो? फ्लुइडै बाहिर यो निस्केको थियो, भित्र तान्न सकेन क्या, पम्प गर्न नसक्नु भनेको र पम्प हार्टको काम त बाहिर फाल्ने पनि हो, भित्र तान्ने पनि हो क्या है त। हो, कन्जेस्टिभ हार्ट फेलियर चाहिँ पम्प गर्न सकेन। बिस्तारै यो गाह्रो कुरा हो त, सबै चिज मिलाउनै पर्छ भन्ने छैन नि होइन। ल ओके, अब जाउँ नियोप्लाजिया भन्ने लेसन है त। ओके, नियोप्लाजिया भनेको चाहिँ ओके, हामी अलिकति यो कुरा बुझ्दै हुनुहुन्छ नि, म अलिकति फास्ट गरेर हाम्रो यो टाइम चाहिँ म प्यारासाइटोलोजीमा तपाईँहरूलाई युज गर्छौँ भन्ने खोजेको है। यो हाम्रो यो टाइम जुन छ नि, यसको टाइम चाहिँ प्यारासाइटोलोजीमा अलिकति यो चाहिँ अलर्ट कन्टेन्ट छ क्या, तपाईँले यो भ्याउँदैन क्या त्यति टाइममा, अनि हामी प्यारासाइटोलोजी अलिकति बिस्तारै पढ्दै जान्छौँ। सो यहाँसम्म प्रब्लम छ कसैलाई? त्यही भएर म आज नियोप्लाजिया नै पढिसकौँ भन्ने कुरा हो क्या। एनी वान के चाहिँ सोध्नुपर्ने? ल ठिक छ है, म फास्ट अलिकति यो ब्रेक भयो अनि फास्ट गइरहेको छैन नि, कसैलाई फास्ट भयो भने भन्नु है। ल, नियोप्लाजिया भनेको नियो भनेको नयाँ जहाँ पनि, प्लाजिया भनेको नम्बर अफ सेल्स हो। त्यो भएर नयाँ ग्रोथ कस्तो त? अनकन्ट्रोल प्रोलिफरेसन, म रुक्दै नरुक्ने सेल मल्टिप्लाई भएको भए गर्छु, भन्छ कि यसले। अनकन्ट्रोल क्या, रुक न रुक भन्यो भने रोक्दिनँ हौ, म त कुदेको कुदै गर्छु, काम गर्छु। सी, यसरी सेल धेरै नम्बरमा बढ्यो, यसलाई अनकन्ट्रोल प्रोलिफरेसन। तपाईँको कान यत्रो हुनुपर्ने तर कान कत्रो भइदियो, यत्रो भइदियो क्या, सेलको नम्बर बढ्दा बढ्दा भने हो। यो पनि के हो त? नियोप्लाजिया हो। जहाँ पनि तपाईँको एबनर्मल अनकन्ट्रोल ग्रोथ हुन्छ नि, त्यसलाई चाहिँ नियोप्लाजिया भन्छ है। Neoplasm is an abnormal tissue mass with growth exceeding and uncoordinated with normal tissues persisting even after cessation of stimulus है। अब सिजेसन स्टिमुलस झिक्दिसक्यो, अब बढ्ने चिज रुक न रुक भइसक्यो, मैले रोक भने तँलाई भन्दा नि अह म रोक्दिनँ भनेर नियोप्लाजम। यति याद गर्नु, अनकन्ट्रोल प्रोलिफरेसन, अरू शब्द याद नगरे नि भयो, अनकन्ट्रोल प्रोलिफरेसन है त हो नियोप्लाजिया। अब यो नियोप्लाजिया ट्युमर भनेकै यही हो क्या खासमा। ट्युमर भनेको सेलको नम्बर बढ्नु हो, तर अनकन्ट्रोल तरिकाले बढ्यो भने त्यसलाई नै नियोप्लाजिया भन्यो है त। हो, अब त्यही भएर हामी के कुरा पढ्छौँ? ट्युमर पढ्छौँ। टाइप्स अफ ट्युमर, ट्युमरमा चाहिँ एउटा बेनाइन ट्युमर है, खासमा यो नियोप्लाजियालाई नै यो ट्युमर भन्न पाइयो है त। हो, एउटा बेनाइन ट्युमर, एउटा म्यालिग्नेन्ट ट्युमर है। सो बेनाइन ट्युमर भनेको non cancerous neoplasm characterized by slow growth, well differentiated cells and lack of invasion। पछि यहाँ मात्रै बढिरहेको छ नि, यही ठाउँ मात्रै बढ्यो, यसले यो चिज अरू ठाउँमा इन्भेड गरेन भनेको है त हो। अनि एब्सेन्स अफ मेटास्टासिस, मेटा भनेको नयाँ ठाउँमा जाने भनेको है, मेटास्टासिस हुँदैन। ओके, ओके, ल अर्को इक्जाम्पल लाइपोमा। जति पनि सफिक्स क्या पुच्छरमा ओएमए आउँछ नि, हो माया प्लस आलु मायालु भने जस्तै पछाडि आलु आयो त्यहाँ क्या है, हो दुध प्लस आलु दुध आलु होइन, अरू यसरी हो। यो भनेको के रहेछ त? पुच्छरमा आउने चिज रहेछ है त। ओके, हो यो पुच्छरमा आउने कुरा चाहिँ के रहेछ त भन्यो भने ओके ख्याल गर्नु है त। हो पुच्छरमा आउने कुरा चाहिँ यो ओमा जहाँ पुच्छरमा आउँछ नि, यो चाहिँ के हो त भन्यो भने पुच्छरमा ओमा आयो भने है त, हो ओमा आउने बित्तिकै यसलाई भन्यो ट्युमर हो क्या। भनेपछि लाइपोमा फ्याट टिस्युको ट्युमर हो, एडिनोमा ग्ल्यान्डुलर टिस्यु, एडिनोमा चाहिँ के हो त? ग्ल्यान्डुलर टिस्यु हो। एडिनोमा ग्ल्यान्डुलर टिस्यु एकदम इम्पोर्टेन्ट है त। हो एडिनोमा के हो? Glandular tissue. Okay, adenoma के हो त? Glandular tissue. Okay, ल है त, अब अगाडि बढौँ। सो अर्को हो म्यालिग्नेन्ट ट्युमर। म्यालिग्नेन्ट ट्युमर भनेको is a हो cancerous neoplasm, rapid uncontrolled growth, poor proliferation into surrounding tissues and ability to metastasize a distant site है त। हो यहाँ एक ठाउँमा छ, सपोज बडीको कुनै पार्टमा छ भने हो यो चाहिँ यहाँ थियो भने यतातिर पनि सर्दियो, यता पनि सर्दियो भने मेटास्टासिस। ओके है त, यसलाई भने मेटास्टासिस। ल ल अब अलिकति अगाडि जाउँ है त। हो अब बेनाइन र म्यालिग्नेन्ट इक्जाम्पल चाहिँ सरी ख्याल गर्नुहोस् ल। कार्सिनोमा, यसलाई चाहिँ इपिथेलियल ओरिजिन अहिले हामी पढ्छौँ, सार्कोमा मेसेन्जियल ओरिजिनमा सबै कुरा भन्छु है त। हो बेनाइन र म्यालिग्नेन्टको डिफ्रेन्स के रहेछ त भन्यो भने हो बेनाइन चाहिँ स्लो ग्रोथ हुन्छ, malignant M for malignant, M for rapid, मतलब एकदम चाँडो हुन्छ भनेर म्यालिग्नेन्ट है। डिफ्रेन्सिएसन वेल डिफ्रेन्सिएट, यो चाहिँ टक्क छुट्याउन सकिन्छ। यो चाहिँ पुवरली डिफ्रेन्सिएट र अप एनाप्लास्टिक है, सेल्सहरू अनेक अनेक किसिमको हुन्छ। इन्क्याप्सुलेसन चाहिँ एउटा टक्क मिलेर बसेको एउटा डल्लोभित्र हुन्छ। प्रेजेन्ट अफन वेल सर्कमस्क्राइब भनेको यसलाई हटाउन सकिन्छ र यसको मार्जिन चाहिँ एकदम क्लियर हुन्छ। इन्भेजिभ बोर्डर्स चाहिँ यसले यता पनि चुइँ हानिदिरहेको छ, यता पनि हानिदिरहेको छ, यता पनि हानिदिरहेको छ। Invasiveness, no local invasion र लोकल्ली इन्भेजिभ एन्ड डिस्ट्रक्टिभ है। इन्भेजिभनेस चाहिँ लोकल्ली इन्भेजिभ एन्ड डिस्ट्रक्टिभ।
है त। मेटास्टासिस नेभर, मेटास्टासिस हुँदैन, फ्रिक्वेन्टली मेटास्टासिस हुन्छ म्यालिग्नेन्टमा। रिकरेन्स रेयर हुँदैन, तर हो म्यालिग्नेन्टमा चाहिँ हुन्छ भन्ने है त। हो, इक्जाम्पल लाइपोमा, एडिनोमा, यता चाहिँ कार्सिनोमा र सार्कोमा है त। अब बिस्तारै जाउँ। हामीले सोध्छ चाहिँ के भन्दा टर्मिनोलोजीहरू सोध्छ क्या है। एउटा के टर्मिनोलोजी हो त पहिला जान्नु पर्यो चाहिँ हो, कार्सिनोमा के को म्यालिग्नेन्ट ट्युमर हो त भनौँ भने कार्सिनोमा चाहिँ इपिथेलियल ओरिजिनको, त्यही भएर एडिनो कार्सिनोमा कोलोनमा हुने, स्क्वामस सेल कार्सिनोमा सर्भिक्स र स्किनमा हुने है त। कार्सिनोमा चाहिँ के रहेछ त? हो, कार्सिनोमा भनेको चाहिँ हो म्यालिग्नेन्ट ट्युमर रहेछ। कार्सिनोमा चाहिँ के रहेछ? म्यालिग्नेन्ट ट्युमर रहेछ। Okay, carcinoma is malignant tumor. Okay, sarcoma के को म्यालिग्नेन्ट ट्युमर त? मेसेनकाइमल अथवा कनेक्टिभ टिस्यु हो। यो चाहिँ मेसेनकाइमल अथवा कनेक्टिभ टिस्युको ओरिजिन हो, ख्याल गर्नु है, कनेक्टिभ टिस्युको ओरिजिन हो सार्कोमा, कनेक्टिभ टिस्युको ओरिजिन हो। ओस्टियोसार्कोमा चाहिँ के हो? बोनको हो। लाइपोसार्कोमा चाहिँ के को त? फ्याटको। ओके, ल है त, सार्कोमा हो। म्यालिग्नेन्ट ट्युमर चाहिँ के को त? मेसेनकाइमल अथवा कनेक्टिभ टिस्यु ओरिजिन हो। ओस्टियोसार्कोमा चाहिँ बोन अथवा लाइपोसार्कोमा। अर्को आयो लिम्फोमा। लिम्फोमा चाहिँ कसको हो त? लिम्फोइड टिस्युको, हड्किन्स अथवा नन हड्किन्स लिम्फोमा हो, ख्याल गर्नु। अर्को ल्युकेमिया। ल्युकेमिया चाहिँ के हो त? हो malignant tumor of blood forming tissue, bone marrow, often circulating with abnormal WBC, acute lymphoblastic leukemia है त, क्रोनिक माइलोइड ल्युकेमिया, एएमएल, सिएमएल, यो शब्दहरू थाहा पाउनु है त। यति याद गर्नु, कार्सिनोमा इपिथेलियलको हो, सार्कोमा कनेक्टिभ टिस्युको हो, कार्सिनोमा र सार्कोमा। मेलानोमा, मेलानोमा चाहिँ के हो त? म्यालिग्नेन्ट ट्युमर अफ मेलानोसाइट्स अथवा स्किनको हो, म्यालिग्नेन्ट ट्युमर, यसरी ख्याल गर्नुहोस्, स्किन क्यान्सर है त, मेलानोमा। ओके, मेलानोमा, ल भेरी गुड है त। हो, टर्मिनोलोजी के हो त भन्दा डिसजर्मिनोमा। के हो? डिसजर्मिनोमा भनेको malignant germ tumor of the ovary. So ovarian dysgerminoma common in young female. भनेपछि जर्म सेल्स अथवा जर्मिनेटिङ सेल्स अथवा ओभरीमा भनेर ख्याल गर्नुहोस् है त। ओभरीमा भयो भने डिसजर्मिनोमा, डिसजर्मिनोमा है, बुझ्नुहोस् है, डिसजर्मिनोमा हो। सेमिनोमा हो, सेमिनोमा भनेको कहाँ हो त भन्दा हो टेस्टिकुलर सेमिनोमा भन्छ। हो, यो चाहिँ जर्म सेल अफ टेस्टिस हो, टेस्टिसमा हुने भएर सेमिनोमा। ओके, हो सेमिनोमा। ओके, ख्याल गर्नु है, सेमिनोमा। ओके है त, सेमिनोमा। अर्को ग्लायोमा, ख्याल गर्नु है, अर्को यो त ग्लायोमा भनेपछि tumor of cells in central nervous system, astrocytoma है, एस्ट्रोसाइटोमा भनेपछि ग्लायोब्लास्टोमा अथवा मल्टिफर्म, ख्याल गर्नु है त, ग्लायोब्लास्टोमा अथवा मल्टिफर्म। ख्याल गर्नु है त, मल्टिफर्म। ओके, अब जाउँ एडिनोमा। के हो त? एडिनोमा हो, यो शब्द ख्याल गर्नु है त, यसलाई भन्यो एडिनोमा हो। एडिनोमा चाहिँ benign tumor of glandular epithelium, यसलाई pituitary adenoma, thyroid follicular adenoma, यो चाहिँ ग्ल्यान्डुलरलाई चाहिँ adenoma. Glioma central nervous system हो, ग्लायोमा चाहिँ सेन्ट्रल नर्भस सिस्टमको एकदम इम्पोर्टेन्ट है। प्यापिलोमा चाहिँ हो, यो चाहिँ ख्याल गर्नु छ, हो फिङ्गर लाइक प्रोजेक्सन्स जहाँ छ नि हो त्यस्तो ठाउँ भएकोलाई चाहिँ स्क्वामस प्यापिलोमा अथवा ओरल क्याभिटीको पनि हुनसक्छ, युरोथेलियल प्यापिलियम है त, हो युरोथेलियल प्यापिलोमा, यसरी ख्याल गर्नुहोस् है त। प्यापिलोमा सर्भिक्समा पनि हुने हो है त, युरोथेलियल प्यापिलोमा चाहिँ सर्भिक्समा पनि हुन्छ। पछि डिसजर्मिनोमा जान्नु, सेमिनोमा जान्नु, अनि त्यस पछाडि ओके कहाँ जान्नु? कार्सिनोमा जान्नु, सार्कोमा जान्नु। कार्सिनोमा, सार्कोमा, डिसजर्मिनोमा र सेमिनोमा हो। यो चाहिँ के हो त? नियोप्लाजिया। अब यही नियोप्लाजिया छ कि छैन यस्तो नियोप्लास्टिक कुनै ट्युमरको सेल्सहरू छ कि छैन भने यस्तो मार्कर्सहरू ब्लडमा आउँदो रहेछ, सिरममा आउँदो रहेछ। यसलाई चाहिँ भन्यो ट्युमर मार्कर है त। यही चिज यदि ब्लड सेल्समा देखियो भने चाहिँ अथवा सिरममा देखिन्छ भने ट्युमर मार्कर भन्यो। के भन्यो त? ट्युमर मार्कर भन्यो। ल। है त, हो, ट्युमर मार्कर ख्याल गर्नु है। Biochemical substances produced by tumor cells measurable in serum or plasma, used to support cancer diagnosis, monitor treatment and detect reoccurrence, but not ideal for general screening है त। ऊ बायोकेमिकल सब्सटेन्स हो, ट्युमर सेल्सले बनाउँछ र सिरम अथवा प्लाज्मामा मेजर गर्न मिल्छ। यति शब्द बुझ्नुहोस् त, धेरै कुरा बुझ्नै पर्दैन, सिम्पल कुरा बुझ्नुहोस्, जाँचमा ठ्याक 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 मिलाउनुहोस् है त। यो शब्दहरू जान्नुहोस् है त। अब जाउँ अर्को कुरामा चाहिँ के भयो भने तपाईँहरूलाई यहाँनिर कन्फ्युजनै कन्फ्युजन हुन्छ क्या कहिलेकाहीँ, अनि त्यस्तो कुराहरूमा चाहिँ कन्फ्युजन नगरौँ न भन्ने है। ल, सो यो चाहिँ ट्युमर मार्करको डिफिनेसन जान्नु है। क्लासिफिकेसन कसरी गर्ने त? सजिलो छ क्लासिफिकेसन। एउटा अङ्कोफिटल एन्टिजेन्स है, अहिले हामी इक्जाम्पलहरू हेर्छौँ है। अङ्कोफिटल एन्टिजेन्स, हर्मोन्स, त्यसपछि इन्जाइम्स पनि हुन्छ, त्यस पछाडि स्पेसिफिक प्रोटिन्सहरू पनि हो। सर एउटा एउटा जान्नुपर्छ र जान्दिउँ न, के बिग्रेको छ है। सो अङ्कोफिटल एन्टिजेन्समा के के हो? नामै अङ्कोफिटल, जहाँ सिए सिए जोडिएर आउँछ नि, तपाईँहरूले पढ्नुहुन्छ नि, सिए 125, सिए 19.9 अनि सिए कति, अहिले म एकैछिनमा भनिहाल्छु है त। हो, यसलाई चाहिँ के भन्यो त? अङ्कोफिटल एन्टिजेन्स है त। अङ्कोफिटल एन्टिजेन्स चाहिँ के हो त? एउटा सिइए सम्झिँदै लाग्छ नि, सिए सिइए भनेको के जस्तो लाग्छ? खानेकुरा खानेकुरा जस्तो लाग्दैन होइन? सिइए भन्ने सी मोमो यस्तो यस्तो सम्झिन्छ नि मान्छेले होइन। यो cancer of colon, stomach, lung, pancreas, breast, यो ख्याल गर्नु है त। ऊ भनेपछि जस्तै पनि कोलोन अथवा जिआइटी, यो शब्द ख्याल कसरी क्वेसनमा आएको छ है। कहिलेकाहीँ कोलोन आउँछ, कहिलेकाहीँ जिआइटी आउँछ, कहिलेकाहीँ ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्ट फुल फर्ममै आउँछ। सिइए कार्सिनो इम्ब्रोइनिक एन्टिजिन, खानेकुरा खानेकुरा जस्तो लाग्ने, खानेकुरा कहाँ जान्छ? पेटमा जान्छ क्या, पढ्नै पर्दैन। एएफपी अल्फा फिटोप्रोटिन, यो चाहिँ के हो त? लिभरको। केमा हो त? लिभरको है, एकदम इम्पोर्टेन्ट हो। अल्फा फिटोप्रोटिन चाहिँ कसले त के को ट्युमरमा देखिन्छ भन्दा लिभरको, एएफपी लिभर, ख्याल गर्नु है। गजब छ नामहरू। सिए 125 एकैचोटि याद गर्नु ल, सिए 19.9 र 15.3 म तपाईँलाई एकैचोटि याद गराइदिन्छु, पढ्नै पर्दैन कि, यस्तो सजिलो कुराहरू छ नि है त। यहाँ हेर्नु ल, यो मान्छे छ नि, यो मान्छेको ब्रेस्ट कहाँ हुन्छ त? यहाँ माथि छ होइन। अनि पेनक्रियाज कहाँ हुन्छ त? हल्का सा तल हुन्छ। अनि के हुन्छ त्योभन्दा मुनि? ओभरी हुन्छ। त्यही भएर सिए 15.3 कहाँ हो? ब्रेस्टमा हो। अलिक तल आउनु, सिए 19.9 कहाँ हो? पेनक्रियाजमा हो। अनि अझै तल आउनु, सिए 125 कहाँ हो? ओभरीमा हो क्या। अर्डरले सम्झिनु, 15, 19, 125 अर्डरमा छ नि त। ओके, 15, 19, 125, 15, 19, 125, शब्द ख्याल गर्नुपर्छ ल। 15, 19, 125 ल। है त। अब क्वेसन यसरी आउँछ है त। सिए 125 चाहिँ केमा देखिन्छ? Ovarian cancer. CA 19.9 pancreatic cancer, 19.9 pancreatic cancer. CA 15.3 breast cancer. जसरी पढे पनि भयो, तर जान्नुहोस् कि।
ओके है त। हो, अर्को चाहिँ के रहेछ त भन्यो भने CA 27.9 पनि ब्रेस्ट क्यान्सरमा हो, यसै थाहा पाइरहनु। CA 17.4, 72.4 gastric क्यान्सरमा त्यति धेरै सोध्दैन, हुन्छ भनेर मात्रै थाहा पाइरहने है त। ओके, अब जाउँ हर्मोन्स, एकदम इम्पोर्टेन्ट हो। हर्मोन्समा हामीले पढ्नुपर्ने एचसिजी चाहिँ कोरियो कार्सिनोमा है त। एचसिजी चाहिँ कोरियो कार्सिनोमा एकदम इम्पोर्टेन्ट हो। हो, एचसिजी के हो त? कोरियो कार्सिनोमामा ख्याल गर्नु है। एचसिजी चाहिँ कोरियो कार्सिनोमा हो। एचसिजी के भयो त? कोरियो कार्सिनोमा, ख्याल गर्नु है। एचसिजी चाहिँ कोरियो कार्सिनोमा है, कोरियो। क्याल्सिटोनिन मेडुलरी थाइरोइड एकदम इम्पोर्टेन्ट हो। थाइरोइड ग्ल्यान्डले प्रड्युस गर्ने तिनवटा हर्मोन है, एउटा T3, एउटा T4 अनि अर्को के हो त? क्याल्सिटोनिन है। टिएसएच होइन नि, टिएसएच चाहिँ कसले गर्ने हो थाहा छ तपाईँलाई? टिएसएच कसले बनाउँछ?
पिट्युटरी।
हो, पिट्युटरी एकदमै इम्पोर्टेन्ट है। हो, टिएसएच चाहिँ कसले बनाउँछ त? पिट्युटरीले बनाउँछ। कस्तो राम्रो कुरा। ओके, पिट्युटरी ल है त। क्याल्सिटोनिन चाहिँ थाइरोइडले बनाउँछ, त्यही भएर मेडुलरी थाइरोइड। क्याटाकोलामाइन्स एन्ड मेटा हो, क्याटाकोलामाइन्स चाहिँ भिएमए, भेनाइल म्यान्डेलिक एसिड चाहिँ फियोसाइटोक्रोमा र न्युरोब्लास्टोमा, भिएमए फियोसाइटोक्रोमा एन्ड ओके हो, फियोसाइटोक्रोमा र न्युरोब्लास्टोमा एकदमै इम्पोर्टेन्ट है त। फियोसाइटोक्रोमा र न्युरोब्लास्टोमा। भेरी इम्पोर्टेन्ट है त। फियोसाइटोक्रोमा के हो त? भिएमए। अर्को छ इन्जाइम्स, यति दुईटा बुझ्दा हुन्छ ल, क्याल्सिटोनिन र फियोसाइटोक्रोमा। इन्जाइम्सहरू चाहिँ prostatic acid phosphatase, prostate cancer. कहिलेकाहीँ तपाईँले प्रोस्ट्याटिक नजोडेर एसिड फस्फाटेज मात्रै पनि क्वेसन आउँछ। एसिड फस्फाटेज पनि के हो त? प्रोस्टेट क्यान्सरमा हो है त। एसिड फस्फाटेज पनि के हो त? प्रोस्टेट क्यान्सरमा हो। न्युरोन स्पेसिफिक इनोलेज चाहिँ के हो त? न्युरोब्लास्टोमा है। न्युरोन स्पेसिफिक इनोलेज चाहिँ के हो त? न्युरोब्लास्टोमा है त। न्युरोन स्पेसिफिक इनोलेज चाहिँ के हो त? न्युरोब्लास्टोमा, न्युरोब्लास्टोमा है। अर्को अल्कलाइन फस्फेटेज बोनको ट्युमरमा है त। हो, alkaline phosphatase bone. Alkaline phosphatase तिनवटा चिजमा बढ्छ, 3 पीमा भन्छ। एउटा प्युबर्टी, प्युबर्टीमा बोनको ग्रोथ हुन्छ क्या। अर्को प्रेग्नेन्सी अथवा प्लासेन्टा हो, प्लासेन्टाले पनि के गर्छ? अल्कलाइन फस्फेट निकाल्छ। अर्को पी चाहिँ पियाजेट्स, पिआइएजिइटिएस, पियाजेट्स डिजिज भनेको हो, ए बोन सेकेन्डरिज भन्छ नि, हो बोनको कार्सिनोमा हो। ल भेरी गुड, ल भेरी गुड है त। शब्दहरू ख्याल गर्नुहोस्। अब अर्को स्पेसिफिक प्रोटिन्सहरू चाहिँ के हो त भन्दा पिएसए, प्रोस्टेट स्पेसिफिक एन्टिजेन, पिएसएमा चाहिँ के हो त? प्रोस्टेट क्यान्सरलाई गरिन्छ। अर्को इम्युनोग्लोबुलिन्स केलाई हो त? Multiple myeloma. इम्युनोग्लोबुलिन्स चाहिँ के हो त है? मल्टिपल माइलोमा है त। इम्युनोग्लोबुलिन्स चाहिँ मल्टिपल माइलोमा एकदम इम्पोर्टेन्ट है। इम्युनोग्लोबुलिन्स चाहिँ के हो त? मल्टिपल माइलोमा है। यसलाई चाहिँ के भन्नु त? मल्टिपल माइलोमा इम्युनोग्लोबुलिन्स। अर्को आयो बेन्स जोन्स प्रोटिन पनि के हो त? मल्टिपल माइलोमा एकदम इम्पोर्टेन्ट हो। हो, के को ट्युमर हो multiple myeloma? PLASMA plasma, CLL cell, plasma सेलको tumour हो है। मल्टिपल माइलोमा भनेको प्लाज्मा सेलको ट्युमर हो। S100, S100 चाहिँ के हो त? हो मेलानोमा अथवा न्युरल ट्युमर्स है। S100 melanoma अथवा न्युरल, कहिले कहाँ आउँछ है S100 melanoma, ख्याल गर्नु। हर टू एकदम इम्पोर्टेन्ट हो यो। हर टू पनि ब्रेस्ट क्यान्सरको लागि हो। हर टू ब्रेस्ट क्यान्सरको लागि है त। हो, हर टू चाहिँ ब्रेस्ट क्यान्सरको लागि हो। ल, हर टू चाहिँ के हो त? ब्रेस्ट क्यान्सरको लागि।
S100 protein केमा हुन्छ?
मेलानोमा भनेको स्किनको क्यान्सरहरूमा देखिन्छ क्या है। न्युरल ट्युमर त्यति धेरै गरिँदैन, हुन्छ भनेर थाहा पाइराख्ने कि। है त। अब है त, ल let's deal it. CA is a tumor marker monitor which type of cancer भन्यो भने सिए चाहिँ कुन क्यान्सर हो त?
Breast cancer.
GIT.
हो, सिए चाहिँ कोलोन अथवा जिआइटी कहाँ छ त? हो, कोलोन यहाँ छ। भेरी गुड है त। सबैजना पार्टिसिपेट हुनु, हामी 2 मिनटमा सक्छौँ। Beta HCG will deal only 2 minutes. ल, बिटा एचसिजी केमा हो? कोरियोकार्सिनोमा छैन, त्यही भएर टेस्टिकुलर क्यान्सर एकदम इम्पोर्टेन्ट है। हो, मेलमा पनि बिटा एचसिजी हेरिन्छ, कस्तो केसमा त? हो, टेस्टिकुलर क्यान्सरको केसमा है त। ओके, एकदम इम्पोर्टेन्ट। ल, भेरी गुड है त। हो, हर टू चाहिँ के को लागि थियो त? जो कमै सोध्छ, त्यो पनि जान्नुपर्छ। हर टू हो, breast cancer. Very good.
Breast cancer.
Cancer. S100 के को लागि हो?
Melanoma.
Wow.
Melanoma.
S100 melanoma.
Melanoma.
CA 15.3, यो त मिलाउनै पर्छ। 15, 19 र
Breast.
हो।
Breast cancer.
Breast cancer.
Cancer एकदम इम्पोर्टेन्ट हो। क्याल्सिटोनिन के को हो त?
Thyroid.
थाइरोइडको।
Thyroid cancer.
हो, मेडुलर कि फोलिकुलर भन्यो भने कहिले काहीँ दुइटै सोध्छ र। मेडुलरी है, नझुकिनु ल, मेडुलरी नझुकिनु है। मेडुला भनेको चाहिँ यो भित्र हो, फोलिकल्स भनेको चाहिँ यसरी बाहिरको सेल्सहरू क्या हो। तपाईँले थाइरोइडमा हर्मोन यसरी पढ्नुहुन्छ नि, यो बाहिरको सेल्सलाई चाहिँ फोलिकल भन्नुहुन्छ, यो भित्रलाई चाहिँ मेडुला भन्ने है। ल, ओके, थाइरोइड क्यान्सर। CA 19.9 सबैलाई आउँछ?
Ovarian cancer.
Pancreatic cancer.
Pancreatic cancer.
Cancer.
Okay, ल, धन्यवाद सबैजनालाई, thank you very much. यो कुराहरू पढ्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस्, एकदमै इम्पोर्टेन्ट छ। ल, गुड नाइट है त सबैजनालाई। प्र्याक्टिस गर्नुहोस् तपाईँहरू।